बुटले कुल्चिने उहाँहरूले पुरै क्या शरीरको पुरै अङ्गै नछोडेर पेटमा अनि छातीहरूमा कुल्चिँदै तल कुल्चिँदै माथि गर्ने, कानमा पिसाब फेरिदिने, टाउकोमा पिसाब फेरिदिने सुतेको ठाउँमा। अब दोस्रो अध्याय सुरु भयो मेरो जीवन।
त्यस्तोसम्म भयो है।
खाना खाँदा अलिकति होलो गराएर भातको थाल देख्ने, शौचालय जाँदा बाटो देख्ने, त्यो
हो, नत्र भने 24 घन्टा चाहिँ हटकडी र पट्टी छ।
पट्टी बाँध्थ्यो। समथिङ ठगेको होस् अथवा जाल गरेको होस् त यातनाबाट बच्नलाई भनेर पिन रोप्ने क्या हातमा। मलाई टोयलेट जान शौचालय जानै नदिने क्या सर, गेलन काटेर छोडिदिने, गेलनमै दिशा गर भन्ने, त्यहीँ पिसाब फेर भन्ने त्यसैमा।
एहे एहे हो
अनि खाना पनि त्यहीँ दिने, 10 लगभग 5-6 दिनै नलिने नि त। धेरै भाग्न कोसिस गरेँ, त्यत्रो काँडे तार बार वरिपरि रोलिङ तार, जिगज्याग तार, तर पोस्टहरूलाई कसले मार्ने भन्छ, म मार्छु सर भन्छ।
हो, सेन्ट्री पोस्टहरू
कति छिटो धेरैले हात उठाउनु भयो क्या त्यो परिस्थिति हान्नको लागि।
तपाईँहरूले गोली हान्नको लागि।
त्यसपछि खोलाको बगरै बगर किनारै किनार लग्नुभयो।
म्याडम, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद सर।
अहिले पछिल्लो समय व्यक्तिगत रूपमा दिनहरू कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना जनमुक्ति सेनाकी एकजना कम्पनी कमान्डर निर्माता, अहिले पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
अहिले तत्कालै त केही छैन, बच्चाहरू साना थिए, अलिकति हुर्काउने, घरैसी काम गर्ने, थोरै बाख्रा कुखुरा, अब गृहिणीकै जीवन बिताइयो भनौँ न सहज रूपमा।
हजुर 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 हजुर
अलिकति कहिलेकाहीँ त्यो पाटोदेखि आएको मान्छे, त्यो ब्याकग्राउन्डदेखि आएको मान्छे समाजसेवा पनि गर्न मन लाग्छ, त्योमा पनि अलिकता यताउता समाजसेवा पनि गर्दै आएको छु।
ए हजुर, पार्टीमा जोडिनु भएको छ कि नै अहिले?
जोडिएको
राजनीतिमा पनि हुनुहुन्छ है? अहिले बसे चाहिँ प्राय यो कोहलपुरकै वरिपरि छ।
बैजनाथ गाउँपालिका 4 नम्बर वडा पर्छ यो।
हजुर, 4 नम्बर है।
हजुर,
गाउँको नाम के भन्छ म्याम यसलाई?
यो गाउँको नाम खास गरी यसलाई बानियाबार पनि चोक भन्छ, कतिपयले सामान्य सानो गाउँको नाममा पिपलढाँडा भन्छ यसलाई।
पेपलढाँडा है।
हजुर,
अहिले घर परिवारमा को को हुनुहुन्छ नि?
घरमा श्रीमान हुनुहुन्छ, दुईटा छोरा छन्, म 4 जनाको परिवार।
ए, सानो परिवार होइन, बाबुहरूले पढिराख्नु भएको छ होला।
हजुर, पढ्दैछ।
हजुर, हजुरको पुर्ख्यौली घर चाहिँ कुन जिल्ला भन्नुभयो?
मेरो पुर्ख्यौली घर जाजरकोट जिल्ला सर, साबिकको लाहा गाविस, हाल नलगाड नगरपालिका 4।
जाजरकोट है। हजुर, ए ए हजुर, तपाईँ स्वैच्छिक अवकाशमा निस्किनुभयो, कुन ब्रिगेडबाट हो?
हजुर, म 7औं डिभिजन अन्तर्गत मुख्यालयमा तालबन्द थिएँ।
ए हजुर
अनि शैक्षिक अवकाशमा बाहिर आउँदाखेरि चाहिँ यहाँ दशरथपुर सुर्खेतबाट निस्केँ, 6औं डिभिजनको मुख्यालयबाट।
हजुर, सुर्खेतबाट है। हजुर, मुख्यालयबाट। आज हामी खास गरेर जनमुक्ति सेनाको एकजना कम्पनी कमान्डर, करिब 150 जनाभन्दा बढी सेनाहरूको कमान्डर तपाईँ। खास गरेर आज हामी चाहिँ तपाईँ त्यो जनमुक्ति सेनाको भूमिकामा रहँदै गर्दाखेरि चाहिँ पूर्वी क्षेत्रमा खट्दै गर्दा या पूर्वी कमानमा खट्दै गर्दाखेरि चाहिँ तपाईँ एकजना युद्धबन्दी पनि होइन?
हजुर,
कति महिना तपाईँ चाहिँ युद्धबन्दीको रूपमा?
म समथिङ 15 महिना बेपत्ता सेनाका ब्यारेकहरूमा डुलायो।
15 महिना होइन?
हजुर सर, अनि 12 महिना चाहिँ महिला कारागार विराटनगर, हजुर, त्यहाँ राखेर अनि शान्ति प्रक्रियापछि 63 असारको महिना त्यहाँबाट छुटकारा पाइयो।
हजुर, विराटनगरमा है। त्यो युद्धबन्दीभित्रका थुप्रै उतार चढावहरूको विषयमा आज हामी दर्शकहरूलाई तपाईँका ती अनुभूतिहरू सेयर गर्दैछौँ। त्यो सिलसिला चाहिँ कसरी सुरु भएको थियो म्याडम? तपाईँहरू त्यति बेलामा पूर्वी कमानमा गएको चाहिँ कति समय भएको थियो यो पश्चिमबाट चाहिँ?
पश्चिमबाट हामी 60 सालमा गएका थियौँ, 60को वैशाखमा।
हजुर हजुर,
त्यहाँ गएको एक वर्षपछि म गिरफ्तार परेँ।
एक वर्षपछि होइन? तपाईँहरू चाहिँ त्यहाँ पूर्वमा यताबाट चाहिँ एउटा फर्मेसन नै गएको थियो नि होइन?
एउटा कम्पनी गयो हाम्रो, सी कम्पनी गयो, सेकेन्ड बटालियनको।
एउटा कम्पनी। हजुर, त्यति बेलामा कमान्डर चाहिँ को हुनुहुन्थ्यो यताबाट?
यताबाट जाँदै गर्दा भिसी जोखिम भन्ने कमरेड हुनुहुन्थ्यो कालीकोटको, कमान्डर चाहिँ बहुवीर कमरेड हुनुहुन्थ्यो, जहाँ शहीद भइसक्नु भएको छ।
हजुर, ए हजुर,
उहाँ चाहिँ यता फर्किसक्नुभयो, कमान्डर पछि जोखिमलाई बनाइयो हामी गएदेखि पूर्वमा।
ए हजुर, तपाईँ फर्मेसनमा जानुभयो पूर्वतिर होइन, गएको एक वर्षपछि गिरफ्तारी हुनुभयो। त्यो फर्मेसनलाई छोडेर तपाईँ एक्लै चाहिँ गिरफ्तारी कसरी हुनुभयो? त्यो सिलसिला सुरु गरौँ न अब।
हामी अलिकति बिरामी थियौँ, उपचारको सिलसिलामा शङ्खसभाको गुफा पोखरीबाट मोरङ जिल्ला झरियो।
हजुर हजुर हजुर,
झर्दै गर्दा मोरङ जिल्लाबाटै गिरफ्तार परे।
तपाईँले त्यो कुरा चाहिँ फर्मेसनमा राख्नु भएको थियो म बिरामी छु भनेर?
राखेर उहाँहरूकै स्वीकृतिबाट कमिसार कमान्डरहरूले पठाउनु भयो।
ए कमान्डरकै स्वीकृतिमा।
हजुर,
कुन जिल्लामा भन्नुभयो? सङ्खुवासभा।
सङ्खुवासभाको गुफा पोखरीबाट
ए त्यो कसरी थियो त्यो चाहिँ तपाईँ त्यो गिरफ्तारी चाहिँ?
हामी जाँदै गर्थ्यौँ, 4-5 जना थियौँ हामी।
ए
एक सेल्टरमा बास बसेर गयौँ। गइसकेपछि आर्मी आएर मोरङ जिल्लाको लेटाङ गाविस थियो त्यतिखेर, अहिले कुन गाउँपालिका भयो थाहा भएन मलाई।
हजुर हजुर।
चिसाङ खोला थियो, त्यो खोलामा आर्मी आएर पहिल्यै बिहान 8 बजीतिर बसिसकेको रहेछ।
तपाईँहरू जाने रुटमा?
हजुर, त्यो हामीलाई थाहा भएन क्या, त्यो थाहा भएन।
ए ओहो।
नभइरहँदा यसो हतियारहरू यस्तो राखेको त थियो, मैले त भने साथीहरूलाई आर्मी जस्तो छ नजाउँ क्या हो भने उहाँहरूले के भन्नुभयो, होइन त्यो छाता बोकेको मान्छे, त्यति बेला हटिया पनि लागेको थियो क्या त्यहाँ मेला, शनिबारको दिन थियो, लेटाङमा मेला लागेको थियो, हटिया मेला।
ए ए हजुर। ए हजुर।
होइन मेला गएका मान्छेले छाता पक्रेको छ भन्नुभयो।
तपाईँले अलि टाढाबाट चाहिँ देख्नु भएको थियो? देख्न चाहिँ
अँ देख्यो, तर देख्यो तर भाग्ने।
केही मान्छेहरू देख्नु भएको थियो जसले चाहिँ बन्दुक बोकेको जस्तो तपाईँलाई अनुमान भएको थियो?
हजुर हजुर हजुर, ऊ पनि हिँडेको थिएन, बसेको थियो खोलामा बसेको थियो, त्यसैले पनि प्रष्ट भइएन।
ए ए ए
त्यसैले अनि त्यहाँ नजिक गइसकेपछि भाग्ने अवस्था थिएन, किन भन्दाखेरि बगर हो नि त, तराईको भूभाग, तराईको भूभाग यसै पनि बगर देखिसके त दगुर्ने चान्स थिएन, त्यसलाई छेल्न पर्ने अवस्था थियो।
हो।
नजिक गएर कसैले जुत्ता खोल्ने न्यु पारेर सकेटहरू साइड फाले, कसैले डायरीहरू अब चिजहरू साइड लगाइयो।
ए तपाईँहरूसँग ती चिजहरू थिए? हो।
अनि नजिक गइसकेपछि चेक गर्दै जानुभयो, उहाँहरूले सोध्दै जानुभयो, धेरैवटा ग्रुपहरूलाई पार गरेर गइयो। त्यति गर्दा लगभग
ए भन्नाले उहाँहरूको चाहिँ त्यो सेन्ट्री जस्तो गरेर टिम टिम वाइज बसेको रहेछ बाटोमा।
हजुर बसेको थियो, कोही भात पकाउँथ्यो बाटैमा थियो, खाना पकाइ खाइराखेको थियो।
एहे हजुर।
लास्टको ग्रुपले हामीलाई उयो गर्यो क्या, अलि बढी केरकार गर्यो।
भन्नाले आर्मीको चाहिँ धेरै ग्रुपहरू तपाईँ छिचोलेर चाहिँ आइसक्नुभयो।
हजुर आइसकेको। केर्दाखेरि मसँग एउटा बहिनी थियो, हेल्पर स्वरूप पठाउनु भएको थियो, त्यो बहिनी पूर्वको, म पश्चिमको।
ए हजुर। ए
अलि लामो समय केरकार गर्दा भाषा पनि समस्या हो क्या हाम्रो त एकदम।
हो, भाषिक समस्या भयो। ए
उहिले अलिकति भाषा सुन्दाखेरि अलिकति डाउट चाहिँ लाग्यो उसलाई, तर पनि मैले त्यसलाई पार गरिसकेको थिएँ। अनि तपाईँहरू एकछिन दुईवटा बहिनीलाई फरक फरक बयान गरायो
तपाईँ र त्यो बहिनीलाई?
त्यो बहिनीलाई। हजुर, अनि त्यो बहिनीलाई चाहिँ झुटा आश्वासन दियो क्या, तपाईँहरू माओवादी हुँ अथवा हुँ भन्नुभयो भने तपाईँलाई छोड्छु भनेर उहाँलाई भन्यो।
ए ए
अब अलिकति नयाँ पनि हुनुहुन्थ्यो, उहाँलाई थाहा भएन, यो भनेर आफ्नो कब्जामा लिन्छन् भन्ने उसलाई ज्ञान भएन।
ए थाहा भएन। हो।
अनि उहाँले पोल खोलिसक्नुभयो, यो कमान्डर हो एकदम।
ओहो, त्यो अन्तिम घेरामा होइन?
तर हामीलाई भूगोलको अभाव पनि हो क्या, त्यहाँ नगएर अलि यताबाट पनि बाटो रहेछ, साथीहरू त जानुभयो त्यहाँबाट, तर हामी ठ्याक्कै त्यहीँ पुग्यौँ।
त्यसपछि के भयो म्याम जब उहाँले चाहिँ पोल खोल्नुभयो?
अनि ल ठिक छ हाम्रो कमान्डरसँग जाऊँ, के हुन्छ गरौँ भन्दै लग्यो, उसलाई अगाडि लग्यो, उसले सबै कुरा खोलिहाल्यो बहिनीले।
हो। ए तपाईँ कमान्डर हो भन्ने कुरा पनि जानकारी भइसक्यो।
हजुर, अब त्यति ठुलो कमान्डर नभए पनि पश्चिमको हो, पश्चिमको भनेदेखि अलिकता हेर्ने नजर सेना भनेदेखि फरक थियो क्या त्यहाँ।
हो हो, नै फरक हुन्थ्यो नि त। हो हो हो।
भनिसकेपछि अलिक केरकार गर्यो, मैले होइन नै भने।
हजुर। ए तपाईँले चाहिँ अस्वीकार गर्नुभयो।
हजुर, म होइन, अब यतै के भन्छ बेलबारीका घाइतेलाई राखेका थियौँ हामीले, पाँचथर जिल्लाको रवि गाउँतिर।
ए हजुर हजुर।
म त्यहीँको बासिन्दा हो अथवा त्यहीँको मान्छे हो, म दबाई गर्न आएको हो अथवा हटिया मेला भर्न आएको हो भन्ने कुरा गरेँ।
ए ए हजुर।
अनि पताएन, उसले खोलिसकेको छ, पताउने कुरो पनि थिएन। त्यस पछाडि केरकार गर्दै गर्दा हात बाँध्यो, पछाडि हतकडी थिएन त्यतिखेर, जुत्ताको तुनाले बाँधेको थियो।
आर्मीले
हजुर, पछाडि हात बाँध्यो। अनि अलिकति मेरो शब्द चाहिँ यस्तै व्यवहारले गर्दा त माओवादी फैलाएको हो भन्ने कुरा उनीहरूसँग तुच्छ बोली मैले गरेँ, निकालिहालेँ।
निकाल्नुभयो।
निकाल्न बित्तिकै बन्दुकको कुण्डाले ठ्याक्कै हानिदिइहाल्यो क्या।
ए
हानेर अनि तिनवटा दाँत भाँचिदियो, यो नयाँ दाँत हालेको छु मैले, तिनवटा दाँत भाँचियो। अलि टाउकातिर हान्यो, हान्दाखेरि अलिकति मलाई पीडा बढी भयो।
हो, त्यो बगरकै कुरा हो नि होइन?
बगर भन्दा नि गाउँमा बाटो थियो।
गाउँमा? ए बाटोमा। हजुर हजुर।
हजुर, अलिकता बाँच्ने चान्स के रहेछ भने त्यहाँ मानवाधिकारवादी पनि आउनुभएको रहेछ क्या।
हो। त्यो आर्मीको टोलीसँग है?
नै त्यो गाउँको मानवाधिकारवादी, त्यो गाउँमा कुनै पनि सञ्चारकर्मीहरू अथवा मानवाधिकारवादीहरू हुन्छ नि त, सायद आइसिआरसी हुनुहुन्थ्यो कि, उहाँहरूले एउटा पत्रिकामा लेख्नु भएको थियो क्या,
ए गाउँमा हो हो। एहे, तपाईँहरूको त्यो ज्यान बाँच्ने भन्ने एउटा सौभाग्य है।
एउटा पत्रिका भेटाएको थियौँ। एकदम। अहिले त हामी अब भाग्यलाई विश्वास त गर्दैनौँ, कर्मलाई गर्छौँ, तर कहिलेकाहीँ भाग्य पनि थियो कि बाँच्नु, यो दिन देख्नु थियो कि जस्तो लाग्ने क्या मलाई।
हो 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 हो। त्यसपछि चाहिँ तपाईँलाई त्यहाँ चाहिँ गिरफ्तारी गरियो, तर तपाईँलाई थाहा छैन अब हामी बाँच्छौँ भन्ने त तपाईँहरूलाई अनुमानै छैन नि, होइन?
हजुर, यो त चान्सै नै। त्यो दिनभरि त्यो खोलैभरि डुलायो, कसले मार्ने हो यिनीहरूलाई भन्छ, म मार्छु सर एउटाले भन्छ, म मार्छु भन्छ एउटाले।
ए है,
त्यहाँ उहाँहरूलाई माऱ्यो भने उहाँहरूको ऊ हुन्छ नि त, प्रमोसन हुन्छ नि त, शान्ति सेनामा जान पाउने त्यो हुन्छ क्या उहाँहरूलाई, हुँदो रहेछ।
हो ओहो हो हो। ए त्यो बिचमा चाहिँ कमान्डरले सोध्छ कसले गोली हान्ने भनेर, तपाईँ दुईटीलाई होइन?
हजुर, दुईटीलाई नै ल कुटा गोदालाई ल्याऊ गाउँबाट, यी दुईटीलाई कसले मार्ने भन्छ, म मार्छु सर भन्छ।
एहे,
कति छिटो धेरैले हात उठाउनु भयो क्या त्यो परिस्थिति हान्नको लागि।
तपाईँहरूले गोली हान्नको लागि।
त्यसपछि खोलाको बगरै बगर किनारै किनार लग्नुभयो, धेरै तल बन्द युद्ध विराम के अरे नेपाल बन्द थियो त्यतिखेर, काने पोखरीको जङ्गलमा पुर्याउनु भयो उहाँहरूले।
ए नेपाल बन्द थियो।
म हिँड्न सकेन, एक त मानसिक असर पनि भयो, अब मार्छ भन्ने भयो।
अँ मानसिक रूपमै अब त
त्यो त एउटा अहिले पो हामी दाजुभाइ दिदीबहिनी एउटा परिस्थितिले लडेका थियौँ, त्यतिखेर त एक्लै अर्को दुश्मन थियो नि सर है।
हो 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 त नि, हो
त्यहाँ अब मार्ने मृत्युसँग त अलिकता लागिहाल्छ नि त।
हो हो हो।
उहाँहरूले घिसार्दै लिनुभयो, पखेटा समाएर लतार्दै लिनुभयो, धेरै डुलाउनु भयो। लगभग बिहान 12-1 बजेबाट, दिउँसोको 12-1 बजेबाट कति बजीसम्म डुलाउनु भयो भने बेलुका 8 बजीसम्म उहाँहरूले
त्यो बिचमा त यातनाहरू पनि भएको छ, तपाईँको त दाँत पनि होइन भाँचिसकेको छ।
भयो भयो घिसार्नु भयो।
त्यो अर्को बहिनी हुनुहुन्छ नि, उहाँलाई पनि यातना सुरु भयो?
त्यो बहिनीलाई भएन,
भएन है, जसले चाहिँ पोल खोल्नु भएको थियो।
पोल खोल्नु भएको थियो। अलि यस्तो हो क्या, पहिलो कुरा त उमेरको हिसाबमा पनि त्यो बहिनी अलिक कलिलै हुनुहुन्थ्यो।
ए हजुर
अर्को कुरा के भइदियो भने उहाँलाई यो भयो क्या, अलिकता कलिलो पनि रहेछ, यो मलाई त जबरजस्ती ल्याउन् भन्ने कुरा गर्नुभयो उहाँले, आफ्नो भएन सपार्नु भयो।
हजुर, हो हो, ए हो। म यो बिचमा थोरै रोकेँ है म्याम, तपाईँहरू त्यो फर्मेसनबाट उपचारमा गएको चाहिँ दुईवटी मात्रै हो र होइन?
हजुर, 4-5 जना थियो
तर अरूले चाहिँ त्यो आर्मीको त्यो चेकिङको घेरा चाहिँ क्रस गर्नुभएको छ।
उहाँहरूले। पहिलो घेरामा त सबै पऱ्यौँ, 3-4वटा घेरामा पऱ्यौँ।
ए अँ, सँगै पर्नुभयो।
लास्ट घेरा चाहिँ भात खान आउँदो रहेछ त्यो, अलिकता 50 मिटरको डिफेन्समा बाटो रहेछ क्या माथिबाट गाउँतिर जाने।
हो,
अरू साथी त्यहाँबाट क्रस हुनुभयो, चिनेको हुनुहुन्थ्यो नि त उहाँहरू त, भूगोल चिनेको।
ए हो हो, भूगोल चिनेको।
हामी दुइटी त अब पहिलाको आर्मीसँग हटिया मेला भर्न जान्छु भनेका छौँ, अब यहाँबाट गयौँ भने त उसले केयर गर्छ, अब हामी हटियै पुगौँ भन्ने सोच ममा आयो है फेरि।
हो हो भन्ने भयो तपाईँहरूलाई। जुन बाटो तपाईँहरूले प्रयोग गर्नुभयो त्यो बाटो चाहिँ त्यहाँ मेला लागिराखेको ठाउँमा पुग्थ्यो।
हजुर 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 एकदम।
ए त्यसपछि के भयो म्याम?
त्यसैले हामी फस्यौँ।
त्यसपछि त्यो यातनासहित चाहिँ तपाईँहरू त्यो दिनभरि चाहिँ त्यो बगरमा त्यो गाउँमा चाहिँ लगियो होइन?
हजुर हजुर।
हजुर, त्यसपछि चाहिँ तपाईँहरूले कहाँ लगियो?
त्यसपछि के भयो भने त्यहाँ नेपाल बन्द भएकै कारण त्यहाँ गाडीहरू थन्किएका थिए।
ए हजुर, ए
एउटा ड्राइभरलाई उहाँहरूले कब्जा गर्नुभयो अनि गाडी चलाउन लगाउनु भयो।
ए ए
हामीलाई बेलबारी लगियो, मोरङ जिल्लाको बेलबारी इलाका प्रहरी थियो कि के थियो, प्रहरी पोस्ट हो त्यो, गाडीमा हालेर लगियो।
ए गाडीमा हालेर। ए
अनि आँखा बाँधिएको थियो, हात पछाडि बाँधिएको थियो दुवैजनाको।
दुवैजनाको
अनि कतिपय कुरा भात चाहिँ खाना दिएको थियो है, बिहान पनि दियो, उसको खाने बेला खाना दियो, दियो दियो खाना चाहिँ दिएको थियो।
त्यो दिन साँझको कुरा होइन? ए त्यो कब्जा गरिसकेपछि पनि है, तर के नै रुच्थ्यो होला र होइन?
असत बोल्न हुन्न हामीले होइन, गलत कुरा बोल्न हुन्न, वास्तविक चाहिँ बोल्नै पर्छ।
ए अँ, हो हो
यातना दियो, मानसिक र शारीरिक यातना दियो, तर भात चाहिँ दियो क्या, खाना खान्छु भने दियो।
हो, ओहो,
अनि रातिको 12 बजे पनि बेलबारीमा भात दियो,
ए त्यो प्रहरीको पोस्ट थियो?
थियो पोस्ट थियो, त्यहाँ भात दियो।
ए
अनि बहिनीले खानुभयो क्या, तर मैले खाएन, रुचेन।
ए
यसको मतलब नखानुको अर्थ अब प्रतिपक्ष अथवा त्यति बेलाको दुश्मनले दिएर नखाउँ भन्ने होइन कि रुचेन।
रुचेन भनौँ न। हो, एकजना जनमुक्ति सेनाको एक लेभलको एकजना कमान्डर, त्यो पनि आर्मीको कब्जामा गइसकेपछि त्यो मानसिक रूपमा रुच्ने कुरै भएन।
हजुर, रुच्ने कुरो पनि त थिएन, भएन।
अब त्यो त मृत्युसँग पौठेजोरी खेलिरहेको छु नि त, कतिखेर कहाँ मार्छ एकदम।
हो हो, कुन बेलामा प्राण जाने भन्ने कुरा थाहा छैन नि त। हो,
फेरि के भइरहेको थियो भने पश्चिमको साथीहरू 15-20 जनालाई मारिसकेका थियो, कब्जा गर्दै
त्यो तपाईँहरूको कब्जा गर्नुभन्दा, तपाईँ कब्जामा हुनुभन्दा अगावै।
अगाडि। हजुर, रुचेन, मैले खाएन। राति लगभग 12-1 बजे होला,
ए
1-2 बजेतिर पूर्वी पीर्तना इटरी पुर्यायो,
अरे त्यो राति नै गाडीमा हाल्यो फेरि,
रातिमै लग्यो।
त्यो सुत्न पनि दिएन है, भन्नाले त्यति बेलामा त्यो आराम गर्न पनि दिएन।
दिएन नै, त्यो त हुने कुरो भएन। लगेर राख्यो। राख्नु पनि कस्तो ठाउँमा राख्यो भने त्यो पीडा चाहिँ यातनाभन्दा दर्दनाक पीडा हुन्छ क्या।
हो, कस्तो थियो म्याम त्यो?
त्यो अक्सिजन विहीन ठाउँमा राखियो क्या, त्यहाँ यातना गिरे हुँदो रहेछ। एउटा घर थियो, त्यो ज्याक्सन अथवा हावा नघुस्ने ठाउँ थियो क्या, त्यस्तो ठाउँमा लिएर राख।
एहे, त्यो बङ्करभित्र जस्तो होइन, घर नै हो।
हुन त घर नै हो, तर एउटा खाट थियो, तर त्यो यस्तो थियो क्या सर, भेन्टिलेसन नभएको घर थियो क्या, हावा नछिर्ने।
ए ओहो,
त्यो भइरहँदा मलाई त कस्तो उकुस मुकुस भयो क्या, सास फेर्न अथवा अक्सिजनको कमी महसुस भयो।
हो,
त्यसले भित्र लिएर ढोका थुनिदियो ड्याममै। त्यो
दुई बहिनीलाई?
ऊ बहिनीलाई के महसुस भयो मलाई थाहा भएन, तर मलाई के महसुस भयो भने सास फेर्न गाह्रो भयो क्या।
हो हो हो
योभन्दा त सिधै गोली अनि मार्दा सहज हुन्थ्यो भन्ने लाग्यो।
भन्ने लाग्यो है।
अनि मलाई ढोका खोलिदिनु न एकदम एकदम।
असहज भयो तपाईँलाई सास फेर्नु नै।
त्यो एउटा कुरा त मानसिक रूपमा पनि भयो होला जस्तो लाग्यो।
हो
गिरफ्तार परियो, उपचारमा आएको बेला हाम्रो साथी कहाँ, त्यो सबै सोच आयो क्या।
हो हो हो
सोचले मान्छे त्यस्तो हुने हो नि त।
हो हो।
त्यसपछि भाइ अनि मलाई ढोका खोलिदिनु न भन्ने कुरा गरेँ।
ए ड्युटीमा बसेकाहरूलाई?
होइन ड्युटीकोलाई उहाँले हाम्रो जागिर जान्छ दिदी हुन्न भन्नु, उहाँले चाहिँ नराम्रो व्यवहार बोली शब्दगत रूपमा भन्नु भएन।
हजुर। हो हो, त्यो दिन ड्युटीमा बसेको है।
ड्युटीमा बसेको सायद दैलेखतिरको भाइ हुनुहुन्थ्यो, कुरा पनि गरेको थिएँ भोलि पर्सिपल्ट।
हजुर हजुर। ए हो हो
अब त्यतिखेर त आँखा बाँधेको थियो।
हो
कुनै दिन टोयलेट जाँदा आउँदा अथवा प्रत्येक दिन उहाँले नै टोयलेट लिँदा अथवा शौचालय लिँदाखेरि त के हुन्छ भने आवाजबाट पनि त चिनिन्छ नि त को छ भनेर।
हो हो, ड्युटीमा को छ भनेर। हो
आज यो आयो भोलि यो आयो भनेर त चिनिन्छ।
हो हो
चिनिसकेपछि उहाँले के गर्नुभयो,
हो।
अलिकता ढोकाको चरा खोलिदिनु भयो क्या। सायद उहाँहरूलाई पनि जोखिम थियो त्यतिखेर।
ए त्यो दिन साँझै है, त्यो पहिलो दिनको साँझ, त्यो ब्यारेक लगेको दिन।
हजुर, लगभग
हजुर, बिहानको।
3-4 बजेको थियो होला बिहानको।
ए
तर मसँग थोरै पैसा थियो, त्यो पैसा नि कब्जा गरियो।
ए ए ओ
मसँग फुली थियो नाकमा, अहिले पनि लगाएको छु जो यस्तै, त्यो पनि निकालियो। अनि अब किन निकालियो उहाँहरूले जान्नु होला, त्यो अब युद्धबन्दीलाई त्यस्तो नियम थियो कि।
ए हजुर। हो
अनि काँटा, कपालमा बान्ने काँटा थियो, त्यो पनि निकालियो।
हजुर। ए
अनि उहाँले अलिकति ढोका खोलिदिनु भयो, मैले मुख यसो ढोकामा लगेँ।
तपाईँले रिक्वेस्ट गरेपछि होइन, मलाई सास फेर्न गाह्रो भयो भनेपछि।
हजुर उहाँले एक प्रकारको उहाँले एउटा देखाएको एउटा ऊ लाग्छ क्या मलाई, उहाँले मानवता क्या।
हो, मानवता होइन। हजुर, हुन त तपाईँ त तत्कालीन अवस्थामा शत्रु हो नि, दुश्मन हो नि, होइन र?
त्यसपछि हो नि हो नि हो एकदम।
हो
तर म बहिनीले पोल खोले तापनि म यही हो त भनेको थिएन मैले।
हो। ए हजुर, ए हजुर।
म त कसरी योबाट बाहिर जाउँ, म सर्वसाधारण हुँ भनौँ भन्नेमा थिएँ नि त।
हो हो हजुर। अलिकति खोलिदिनु भयो ढोका है, त्यसपछि त अलि सहज भयो होला नि।
हल्का मुख अलिकति बाहिर यस्तो बाहिरको अक्सिजन लगायो क्या मैले।
ओहो
अक्सिजन लगाउँदाखेरि अलिक सहज भयो, अलिकता जे भए नि उकुस मुकुसबाट अलिकति केही सहज भयो क्या मलाई।
हजुर। हो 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 हो।
त्यसपछि उहाँले बन्द गर्नुभयो, त्यहाँ बसियो। बिहानपल्टी त अब बयान गराउने सिलसिला सुरु भयो।
त्यति बेलासम्म तपाईँहरूले त्यो ब्यारेकभित्र पुर्याउने बेलासम्म त शारीरिक रूपमा त यातना असाध्यै दिएको छ नि होइन?
शारीरिक रूपमा
बन्दुकको पछाडिको भागले हानेको भन्नुभयो सुरुमा होइन, नाट गयो
दाँत गयो, त्यसपछि गएर कपालहरू उचेल्ने, अब लतार्ने भनेको घिसार्ने, यसको मतलब भयो।
है। हो
हाम्रो गाउँ भाषामा लतार्ने भन्यो भने घिसार्नु नै हो भयो।
हो।
त्यो गरेर त्यहाँ लगिसकेपछि बिहानबाट अब यातना र बयानको सिलसिला भयो क्या बढी।
त्यो ब्यारेकभित्र पनि म्याम त्यो जुन अन the spot तपाईँहरूलाई चाहिँ त्यो समाउने गाउँमा चाहिँ त्यो यातना त भइहाल्ने कुरा भयो होइन, त्यो भयो।
हजुर हजुर हजुर।
ब्यारेकभित्र पनि त्यो खालको यातनाको त्यो सिलसिला त्यसरी नै हुन्थ्यो कन्टिन्यू?
यस्तो हुन्छ, उहाँहरूले चाहेको जस्तो बयान नदिँदासम्म, उहाँहरूले चाहेको बयान त के हुन्छ भने म अथवा विद्रोही पक्ष हो, अथवा मैले यति हात हतियार खर्कजना मसँग छ, अथवा बोक्थेँ, अथवा यतिजना व्यक्तिलाई मैले मारेँ, सिधा भाषामा क्या भनेर उहाँहरूलाई स्वीकार आउनु थियो नि त।
ए हो हो हो। ए ए मारे सिधा भाषामा होइन? हो हो
किनकि त्यो गरेपछि युद्धबन्दी उहाँहरूलाई गराउन सहज थियो।
हो
उहाँहरूले जति मानवाधिकार उल्लङ्घन गरे पनि नगरेको एउटा देखाउनु थियो नि त, त्यस कारणले पनि उहाँहरूले त्यो बयान गराउनुहुन्थ्यो क्या।
हो हो। अनि यातना पनि हुन्थ्यो फेरि।
हुने त्यो त यातना त फरक हुन्थ्यो। त्यही यातनाको कारणले अहिले मेरो स्वरमा पनि प्रब्लम छ क्या।
ए
यातनाको सिलसिला फरक हुन्थ्यो क्या। हुन त थुप्रो साथीहरूले भन्नुभएको छ, डरममा पानीको डरममा मुन्टो गार्ने, पहाडतिर चाहिँ त्यसमा सिस्नो हालिदिन्थ्यो अरे, तर हाम्रो म त्यहाँ चाहिँ तराईमा सिस्नो हुन्थेन नि त, पानीमा डुबाउने, सास नफेर्दासम्म उठाउने, ल भन् त माओवादी होस् या होइनस् ब्यारेकभित्र, त्यो प्रकारको यातना हुन्थ्यो क्या।
हो, त्यो ब्यारेकभित्र। ओहो हो हो।
अनि सुताउने, पेल्ने फेरि पुरै
ए गरौँ चिजहरूले पेल्ने काठले।
काठले, हजुर, अनि बुटले किल्चिने, अब टाउकादेखि लिएर पैतालासम्म, अनि रड पाइपभित्र हालेर रडले पैतालामा हिर्काउने।
ओहो
त्यो भनेको एकदम चरम यातना हो क्या। त्यो भनेको असहज महसुस हुने क्या पैताला हान्दाखेरि।
ओहो हो हो
त्यतिखेर त के महसुस हुन्थ्यो सर मलाई, सिधै गोली हान्दा हुन्थ्यो।
हो है,
यो प्रकारको यातना दिएर राख्नुभन्दा बाँच्नुभन्दा भन्ने हुन्थ्यो क्या।
बाँच्नुभन्दा।
बुटले कुल्चिने उहाँहरूले पुरै क्या शरीरको पुरै अङ्गै नछोडेर पेटमा अनि छातीहरूमा कुल्चिँदै तल कुल्चिँदै माथि गर्ने।
ओहो हो
यसको मतलब नस्वीकार्दासम्म म हो नभन्दासम्म उहाँहरूले यो प्रकारको यातना दिने क्या।
हो हो। एउटा पाटो अलिकति छुटेछ म्याम, त्यसपछि म यो कन्टिन्यू गर्नेछु है।
हजुर
तपाईँहरूले त्यहाँ त्यो ब्यारेकमा लगिसकेपछि अर्को एकजना त्यो बहिनी हुनुहुन्छ नि, उहाँ र तपाईँलाई त्यही रुममा राखिराख्नु भयो कि पछि चाहिँ फरक फरक बनाउनु भयो खासमा?
हजुर, त्यो बिहान चाहिँ त्यहीँ राख्यो।
हजुर।
उसलाई चाहिँ तिमीहरू तालिम गर्थ्यौ, कसरी तालिम गर्थ्यौ, के गर्थ्यौ भन्यो क्या। अनि ऊ बहिनीले त उसलाई त आँखा बाँधेको थिएन, उसले त तालिम गरेर देखायो क्या।
ए
तर हजुर हजुर
तपाईँहरूको सैन्य तालिम जे हुन्थ्यो यता छापामारतिर त्यो सबै चाहिँ उहाँले देखाउनु भयो
देखा, ल कसरी गर्थ्यौ तिमीहरूले तालिम भनेर डेमो देखा भन्यो क्या।
त्यहाँको कमान्डरले?
हजुर, त्यो बयान गराउन आउनेहरूले।
हो
त्यसपछि बहिनीले देखायो। अब मलाई त आँखा बाँधेको थियो, पछाडि हात बाँधेको थियो।
हो। तपाईँले त्यो अनुमान गरिराख्नु भएको छ होइन?
अब त्यो अनि उसले खर्त्याङ खुर्त्याङ गरेको, त्यो उसले चाल चलेको मैले सुनेँ क्या।
ओहो, सायद त्यो छुट्छु भनेर पनि होला है त्यो काँचो उमेरमा।
हुनसक्छ। एकदम एकदम सानो बच्चै थियो, बच्चा 15-16 वर्ष उमेर थियो।
हो।
मभन्दा त अब कलिलो हो नि त बहिनी, एउटा सङ्गठनको अनुभवको हिसाबले पनि कलिलो हो, उसको उमेरको हिसाबले पनि कलिलो हो क्या त्यो बहिनी।
अर्को चाहिँ बहिनी। हो हो
उसले चाहिँ गर्त्याङ र गुर्त्याङ त्यो आवाज निकालेको मैले देखेँ, मलाई कति खिन्न हुने क्या।
हो
बरु मृत्यु स्वीकार्नु थियो नि, यिनीहरूलाई तालिम गरेर नदेखाए पनि त हुन्थ्यो, मलाई लाग्ने है।
हो।
फेरि
ल तपाईँले त्यो अनुभव, त्यो अनुभूति भइरहेछ।
हिल मलाई चाहिँ त्यो लाग्ने, तर बोल्न थिएन।
तपाईँले त्यो बिहानसम्म चाहिँ त्यो हिजो बिहान बाँडेको त्यो गिरफ्तारी गर्दाखेरि बाँडेको पट्टी अर्को दिन बिहानसम्म खोलिएको छैन है?
हजुर, नै खोलेको थिएन। अनि बयान गराउन लाग्दा पनि खोल्थेन नि त। कति बेला घोप्टो पार्ने, ढाडहरूमा यस्तोमा उ गर्ने, अनि कपाल समाएर यस्तो घुमाउने मुन्टो, अनि उचाल्ने गर्ने, त्यो फरक फरक तरिकाको यातना दिने क्या।
एहे हो। एहे हो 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 ओ।
बयान गराउनु थियो नि त उहाँहरूले त, त्यो गराउने। त्यसपछि अब दैनिक जसो त्यसो हुन्थ्यो क्या बयान लगभग।
त्यसपछि त्यो बहिनीको कुरा थियो म्याम, त्यो बहिनी चाहिँ छुट्नु भयो पछि, त्यसपछि म तपाईँकोमा आउनेछु।
भोलि ए त्यो दिनमा पनि दुई बहिनीलाई अर्को ठाउँमा राख्यो, सानो सानो कोठा हुँदो रहेछ बन्दीगृह हिरासत, त्यो त बयान गराउने कोठा मात्रै रहेछ नि।
हो हो। ए ब्यारेकभित्र है?
हजुर, त्यो एउटा घर जो मैले अक्सिजन कमी भने नि, त्यो घर चाहिँ बयान गराउने मात्रै रहेछ क्या, राख्ने अर्को रहेछ फेरि।
हो। ए तर राख्ने चाहिँ अर्को रहेछ।
त्यहाँ त अरू साथी पनि हुनुहुन्थ्यो, मोरङ जिल्लाको हुनुहुन्थ्यो कृष्ण प्याकुरेल, अहिले सायद बेपत्तामा लिस्टमा हुनुहुन्छ क्या, कृष्ण प्याकुरेललाई राखेको थियो एउटामा।
ए ए
अनि उहाँलाई लगभग 17 महिना भइसकेको थियो, उहाँ कुदिसक्नु भएको थियो कृष्ण प्याकुरेल।
ए हजुर।
उहाँलाई एउटामा राखिएको थियो, अनि अर्कोमा लिएर हामी दुइटालाई राख्यौँ।
हो राख्यो हजुर।
राखिसके मैले बहिनीलाई सिकाएँ क्या, बरु मरौँला नि, कति साथी फलाना ठाउँमा शहीद हुनुभयो, मतलब ठाउँ देखाएर भोजपुरमा शहीद हुनुभयो, कति साथी कहाँ शहीद हुनुभयो, तर हामीले बयान गर्न हुन्न, नखोलौँ पोल भनेर सिकाएँ क्या बहिनीलाई, कन्भिन्स गरेँ क्या।
ए हो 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 हो। कन्भिन्स गर्नुभयो।
अलिकता त्यो उहाँकोदेखि हैसियत पनि ठुलो भएको, जिम्मेवारी उमेर सबै ठुलो हो नि त मेरो।
हो हो हो।
उहाँलाई सिकाउँदाखेरि सुनिहाल्यो ड्युटीले, सुनिहाल्यो।
ए है,
अब मलाई आँखा बाँधेको त्यो नजिक आएको छ भने मलाई थाहा भएन।
ए तपाईँको पत्ती बाँड्या छ, तपाईँलाई अनुमानको भरमा नजिक ल्याएर चाहिँ भन्नुभएको छ नि त है?
हजुर, अँ भने बहिनीलाई चाहिँ आँखा बाँधेको थिएन, दिदी आयो भन्ने हो र उसलाई त्यो ध्यानै भएन होला क्या। अनि आर्मीले त्यो ड्युटी जे भए पनि उसले अनि यिनीहरूले उसले कुन मान्छे गर्छ अथवा उसले सिकाउँछ अथवा बयान नगर भन्छ भन्ने भयो होला नि, छुट्याइदियो।
हो हो।
त्यसपछि फरक फरक राख्यो है?
फरक फरक कोठा राख्यो, बहिनीलाई अर्को कोठा, मलाई अर्को कोठा राख्यो।
हो।
अनि दैनिक जसो बयान गराउँदा त्यस्तै यातना हुन्थ्यो।
एहे।
तेरो कमान्डरको मलाई त के बनाएको थियो सर, उहाँले त जे पनि भन्न पाउने हुनुभयो।
हो हो हो
7औं ब्रिगेड थियो नि त त्यहाँ त, त्यतिखेर मेचीकोसी 7औं ब्रिगेड थियो।
हो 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 हो।
7औं ब्रिगेडको कमान्डर भन्थ्यो क्या। हुन त थिएन, म साधारण कुनै जिम्मेवारी थियो होला, तर थिएन।
ए। हो हो हो। ए, तपाईँलाई चाहिँ त्यहाँ कमान्डरै बनायो होइन?
बनायो भन्ने उसले, यही हो अरे 7औं
हो। ए, त्यो भित्र चाहिँ साटो ब्रिगेड भन्ने पनि थाहा भइसकेको रहेछ?
हुने रहेछ नि। यस्तै हाम्रा गिरफ्तार परेको साथीहरूले जस्तै अघि त्यो बहिनीकै सिलसिला भने नि, त्यस्तै साथीहरूले पनि त कुरा गर्नुभएको थियो नि त।
हो हो।
हाम्रै पश्चिमबाट गएको 2-3 जना त्यहाँ आत्मसमर्पण गर्नुभएको थियो।
हजुर।
एकजना साक्षी कारबाही परेर, एकजनाले अलिकता कमान्डरसँग डिस्कर्स परेकै भरमा जानुभएको थियो क्या।
ए। हो। ए।
उहाँहरूले त भनिहाल्छ नि त, थाहा रहेछ।
हो, थाहा रहेछ है। तपाईँलाई चाहिँ त्यो ब्रिगेडको कमान्डर बनायो।
मलाई नै हो भन्यो क्या। बहिनीले चाहिँ
उनीहरूले कबुल गराउनु थियो फेरि।
थियो पहिलो कुरा त खर्कजनाको मुद्दा लाउनु थियो, हात हतियार ज्यान केस लगाउनु थियो नि त, त्यो भन्यो।
हो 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 हो।
तर त्यो छैन, मैले त थिएँ।
तर तपाईँले स्वीकार गर्नु भएको छैन नि है। त्यो प्रत्येक दिनको त्यो तपाईँले जुन अगाडि यातनाका ती श्रृङ्खलाहरू भन्नुभयो नि, त्यो प्रत्येक दिन जस्तो हुन्थ्यो म्याम?
हजुर। बयान गराउन फरक फरक व्यक्ति बयान गराउन आउने क्या।
बयान गर्नु।
जस्तै मलाई त कस्तो लाग्छ भने
ए। हो
हस्पिटलतिर जाने हो भने, कुनै टिचिङ हस्पिटलतिर जाने हो भने एक डक्टरले सिकाएर त अरू धेरैले आफूले अनुभव सेयर गर्छन् नि, लग्न खोज्नुहुन्छ नि उहाँहरूले, त्यस्तो लाग्ने क्या।
हो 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 हो।
आज एउटा आयो बयान गरायो, भोलि अर्को आयो, या उहाँहरूले भने जस्तो बयान पुग्थेन र त होला, त्यस्तो गराउने क्या प्रत्येक दिन।
हो हो। ए, त्यो बिचमा के थियो? त्यो भित्र चाहिँ खानपिनको अवस्था चाहिँ कस्तो थियो म्याम? त्यो ब्यारेकभित्र चाहिँ?
कतिपय साथीहरूलाई त भात खान दिएन भन्ने छ, तर असत चाहिँ बोल्न हुन्न, खानामा हामीलाई खाना दिन्थ्यो।
हो हो। खाना चाहिँ दिन्थ्यो होइन? खाना खाँदा चाहिँ पट्टीहरू खोलिन्थ्यो, यो हातको डोरीहरू खोलिन्थ्यो?
ठ्याक्कै शौचालय जाँदाखेरि अलि होलो गराइदिने, जमिनबाट हिँडेर जाने देखियोस् कि, यसको मतलब अलिकति होलो गराए तल देखिन्छ नि हिँड्दाखेरि, त्यो गराउने।
ए ए ए
भात खाँदा पनि त्यही हो। त्यो पट्टी पनि अलिकति फरक खालको थियो क्या, बाक्लो, नाकमा दुईवटा प्वाल राखेको, अनि अरू सबै घापको एउटा त न घाँटीमा बाँध्ने, एउटा त न यहाँनिर बाँध्ने क्या, त्यो प्रकारको पट्टी थियो।
ए ए ए त्यो अनुहारै छोप्ने खालको होइन?
हजुर, पुरै फेसै छोपियोस् क्या, आँखा मात्रै नभएर यसको फेसै छोपिने खालको गराउँदो रहेछ क्या तिनीहरूको, त्यो होला नि त, त्यो प्रकारको पट्टी थियो।
ए हो हो हो
खाना खाँदा अलिकति होलो गराएर भातको थाल देख्ने, शौचालय जाँदा बाटो देख्ने, त्यो
हो। नत्र भने 24 घन्टा चाहिँ हटकडी र पट्टी छ।
पट्टी बाँध्थ्यो समथिङ। त्यहाँ वैशाख लास्टतिर गिरफ्तार परेकोमा
हो।
असारको 15 सम्म राख्यो क्या समथिङ मलाई त्यहाँ पूर्वी पृतनामा।
ओहो,
त्यति बेलासम्म समथिङ 15 दिन जति लगातार यातना भयो।
15 दिनसम्म होइन?
हजुर, केही न केही रूपमा लगेकै हुने क्या बयान गराउन।
हो
आज केही पाएन भने कुन सेल्टरमा बस्छौ, सेल्टर बस्ने घर कुन हो तेरो भनिहाल्ने क्या,
हो। ए, त्यो सोध्ने प्रश्न नपाएपछि एउटा प्रश्न चाहिँ बनाइहाल्ने।
त्यो भन्नेको लागि हजुर त्यो गराउने क्या। त्यही भएर त्यति दिनसम्म गर्नुभयो उहाँहरूले।
हो। त्यो 15-16 दिनको बिचमा चाहिँ जुन त्यो यातनाहरू भयो नि म्याम, तिनी कुराहरूले तपाईँको मानसिक रूपमा चाहिँ अब यो पृतनाबाट, यो ब्यारेकबाट चाहिँ बाहिर निस्किएला भन्ने त लागेको थिएन होला है?
हजुर, बाँच्छु भन्ने नै आशा थिएन नि त, कहाँ हुनु। त्यस्तै गिरफ्तार गर्दै राति गाडीमा हाल्दै लिँदै जङ्गलमा फाल्दै गरेको धेरै साथीहरू हुनुहुन्थ्यो नि त्यहाँ, पश्चिमकै 15-16 जना साथी लगभग।
कति मारिरहेछ मान्छेहरू।
अब अरू अरू बाहिर मारिनुभयो, 4-5 जना गिरफ्तार परेर मारिनु भएको थियो पश्चिमबाट गएको हाम्रै कम्पनीको भने।
हो।
पूर्वका त त्यस्तो थुप्रो हुनुहुन्थ्यो नि, राति लगिहाल्ने नि, कहाँ लग्नुहुन्थ्यो उहाँहरूले, गाडीमा लग्ने, या त मारेर फाल्नुहुन्थ्यो या बेपत्ताको ठाउँमा राख्नुहुन्थ्यो, अर्को ठाउँ लिएर अथवा अर्को ब्यारेक लगेर के गर्नुहुन्थ्यो उहाँहरू, त्यस्तो त्यो सिलसिला चलिरहन्थ्यो नि।
गाडीमा हालेर। ओहो। हो। त्यो बिचमा तपाईँलाई पनि अब मर्छस् भन्ने खालको त उनीहरूले पनि थ्रेट त गर्थ्यो होला नि होइन?
गर्ने नि मानसिक तनाव त मर्छस् यो भन, अथवा देखा तँलाई बचाउँछु अथवा आत्मसमर्पण गर, यो भन्ने कुरा त हुन्छ नि, किन नहुनु, त्यो भइहाल्छ।
मानसिक रूपमा। हो। ए, यो बिचमा त्यो स्वीकारोक्ति गरेपछि म चाहिँ माओवादी नै हो भनेपछि ए हो,
मैले आफै स्वीकारोक्ति गरिनँ सर, अलिकति सिलसिला पछाडि जान्छ। एकजना अघि जो कुरा गरेँ नि, एउटा कमान्डरसँग डिस्कर्स परेर भोजपुरको कारबाहीमा जाँदै गर्दा एउटा हतियार बुझाएको थियो कि एउटा भाइ पश्चिमकै
यति तपाईँहरूसँगै गएको?
गएको, त्यो भाइलाई ल्यायो क्या, ल्याएर फलानलाई चिन्छस् भन्यो क्या।
अँ। ए, ब्यारेकमा रहेछ त्यो मान्छे पनि।
मैले अघि पनि कुरा गरेँ, मैले विवाह गरिसकेको छु भनेको थिएँ नि त मैले ब्यारेकमा।
हजुर हजुर हो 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 हो
अब गलत लालछना लगाइन्थ्यो नि त, गरेको छैन भन्ने हो भने केही कारण थियो, त्यो कारणले गलत लालछना लगाइन्थ्यो।
हो
अथवा कमान्डरहरूले त्यहाँ गर्ने व्यवहार माओवादीभित्र महिलालाई गलत नजर अथवा गलत व्यवहार भन्ने हुन्छ नि त, त्यो उहाँहरूको त्यो थियो के बुझाइ थियो या अथवा उहाँहरूले आरोप थियो, त्यो उहाँहरूले बुझ्नु होला।
हो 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 हो
तर त्योबाट मुक्त हुनु थियो मलाई।
हो।
अनि त्यो भाइलाई लग्यो क्या, फलानालाई चिन्छस् भन्यो। अँ म चिन्छु, हामीसँगै आएको हो। उसले त मलाई दिदी भन्थ्यो।
ला अँ
अनि अँ चिन्छु दिदी। मेरो श्रीमानको नाम त्यतिखेर दर्शन थियो।
ए हजुर।
दर्शन दाइहरू कहाँ छन् दिदी, सन्चै छन् भनेर उसले मलाई सिधै सोधिहाल्यो।
ए कति दिन पछाडिको कुरा म्याम?
त्यो 15 दिन जति थियो।
15 दिनभन्दा पछाडि त्यही ब्यारेकमा होइन
त्यही ब्यारेकमा आयो क्या त्यो भाइ, ल्यायो आर्मीहरूले ल्यायो गरेकोलाई।
ल्याएर आयो जो आत्मसमर्पण गर्न जानुभएको थियो।
हजुर, उहाँलाई सिआइडी बनाएर घुमाउँदो रहेछ क्या आर्मीले, ल्यायो क्या उहाँलाई।
एहे ए हजुर हजुर, तपाईँहरूको गतिविधिको पिछा गर्नलाई।
अँ उसले भनिसकेपछि त मैले त लुकाउने ठाउँै थिएन, अब हो भन्नु त पर्यो।
हो
तर म चाहिँ बिरामी भएको थिएँ, उपचार गर्न आएको थिएँ, त्यसैले मलाई यसरी गिरफ्तार पऱ्यो भने मैले।
हजुर हो।
अब उसले त सबै खोलिहाल्यो नि, केही त बहिनीले खोलिहाल्यो।
एहे हो
बहिनीले के भनेको रहेछ, 7औं ब्रिगेड अन्तर्गतको एउटा बटालियनको कुनै तहको कमान्डर हो भनेको होला।
हो
उसले त 7औं ब्रिगेडकै कमान्डर हो भनिदियो क्या। त्यो यातना दिने एउटा मानसिक टर्चर दिने माध्यम मात्रै हो है।
ओहो हो
कमान्डर ठुलो छ भन्ने त उनलाई पनि किन थाहा हुन्थेन, थियो होला।
हो हो हो।
त्यो एउटा टर्चर दिने माध्यम, यातना दिने माध्यम मात्रै हो क्या त्यो उहाँहरूको।
ए त्यसपछि त्यो जो आत्मसमर्पण गरेकोले चाहिँ तपाईँको सहयोद्धा, उमेरले भाइ भयो भने तपाईँको सहयोद्धा जो चाहिँ सँगै जानुभएको छ नि, सँगै जानुभएको छ नि, उहाँले त्यो भनिसकेपछि त स्वीकार गर्नुभन्दा अर्को विकल्प रहेन होला है?
हजुर बहिनी, ए त्यो भाइ, हजुर हजुर, रहेन रहेन। म पश्चिमको हो, मेरो घर जाजरकोट हो, म यो ठाउँबाट आएको हो।
ए हजुर
आउन त म सैन्य सङ्गठन मार्फत नै आएको हो, तर म बिरामी भएर स्थिर एक ठाउँमा बसेको थिएँ।
हजुर हजुर ए
उपचार गर्दै आउँदा पक्रेँ भनेर यतिसम्म स्वीकार्यो मैले।
हजुर। त्यसपछि पनि त्यो यातनाका ऊहरू चाहिँ त्यस्तै थिए?
शारीरिक यातना चाहिँ दिएन, मानसिक यातनातिर लाग्यो त्यो पछि।
ए त्यसपछि अब चाहिँ सङ्गठनको बारेमा सोधियो होला।
हजुर, आत्मसमर्पण गर अथवा कहाँ छन् देखा, अगाडि लगाएर जा, के छन् के गर्दैछौ, तिमीहरूले आएर कतिलाई मार्यौ, कस्तो हतियार प्रयोग गर्थिस्, यतातिर गयो क्या, मोडियो क्या, यातनाको स्वरूप मोडियो।
ए ए योजनाहरू के छन्? ओहो
पहिला शारीरिक थियो, तर सर म यति भन्छु, शारीरिक यातनाभन्दा दर्दनाक यातना मानसिक हुन्छ क्या मेरो बुझाइमा है।
हो हो है
शारीरिक त एकछिन थप्पड दियो दुख्यो अथवा पीडा हुन त दीर्घकालीन भयो, अहिलेसम्म असर छ, तर मानसिक यातना पनि त दीर्घकालीन हुन्छ नि त।
हो हो हो
तर मानसिक यातनाको स्वरूप फरक, झन् पीडादायक छ मेरो बुझाइमा।
ओहो हजुर
मान्छेको आफ्नो बुझाइ हुन्छ, तर आज आत्मसमर्पण गर भोलि गर, आत्मसमर्पण गर्दा पनि उहाँहरूले भन्न लगाउने शब्दहरू त्यहाँभित्रमा पूर्वबाट पश्चिम आउँदा पनि गरिने व्यवहारहरू, महिलालाई गरिन्छ दुर्व्यवहार, त्यहाँ यस्तो हुन्छ यस्तो हुन्छ, जे भए पनि गलत मात्रै प्रचार गर्न लाइन्छ नि त आत्मसमर्पण गरेकोलाई के।
हो ए हो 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 हो।
त्यसैले पनि
आत्मसमर्पण गर्दा पनि यो शर्तमा गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले?
उहाँहरूले नभने पनि मलाई त केही कुराहरू त थाहा हुन्छ नि।
हो थाहा हुन्छ नि त।
कोही आत्मसमर्पण गरेकोलाई बोलाएको पनि हुन्थ्यो, सुनाएको हुन्थ्यो, थाहा हुन्छ नि त हामीलाई त।
हो हो। त्यो त जनमुक्ति सेना सङ्गठन पार्टीलाई घाट पुग्ने गरी बोल्नुपर्छ या लेख्नुपर्ने होला।
घात पुग्ने तरिका पर्यो। त्यतिखेर म यति मात्रै सम्झिन्थेँ क्या सर, अब त सबै बिर्से तापनि कतिपय रगत, कतिपय हाम्रा सहयोद्धा साथीहरू हातैमा गुम्नु भएको छ, सँगै गएको साथी एउटै थालमा खाएको साथी गुमाएका छौँ।
हो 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 हो
मैले यो बोलेर आत्मसमर्पण गरेर म किन बाँच्ने, म पनि त मर्नुपर्छ बरु।
हो हो। बरु मरे कि बेस छ भन्नेतिर लाग्नुभयो है।
एकदम मेरो मनले त अहिले मैले यो पिरियडमा आएर शान्ति प्रक्रिया आएर बोलेको होइन, सत्य यही हो।
हो
जहाँको आर्मी अहिले रिटायर भएको छन् ऊ आर्मीलाई सोद्धा पनि हुन्छ क्या यो कुरा चाहिँ
हो। त्यसपछि तपाईँलाई चाहिँ त्यो मानसिक रूपमा त्यसरी दबाब दिइयो कि तपाईँले भन्नुभयो नि शारीरिक रूपमा दिएको यातना भन्दा चाहिँ मलाई मानसिक रूपमा दिएको यातनाहरू बढी पीडादायी भए भन्नुभयो।
एकदम।
त्यसपछि तपाईँलाई चाहिँ त्यो ब्यारेक भनेर अन्त पनि लगियो कि त्यो ब्यारेकभित्र मात्र राखियो म्याम?
त्यो बहिनीलाई आत्मसमर्पण गराइयो,
ए पछि थाहा भयो तपाईँलाई होइन?
उहीँ थाहा पाइहालेँ मैले त।
थाहा पाउनु भएन?
मलाई पनि दबाब दिइयो, म गर्दिनँ बरु मलाई मार्नुहोस् भने मैले, बरु मलाई जेल हाल्नुहोस्, अब मार्नुहोस् मात्रै भन्नुभन्दा पनि जेल हाल्नुहोस्,
ए ए हो हो हो
म गर्दिनँ भने उसलाई गराएर ढकालटार ल्याइयो।
ए ए
उतिखेर तत्कालीन आर्मीको पुनर्स्थापन केन्द्र भनेर उहाँहरूले खोल्नु भएको थियो क्या तनहुँ जिल्लामा, जहाँको विषयमा मलाई थाहा थियो, बाहिरै हुँदा पनि थाहा थियो गिरफ्तार नपर्दै।
ए ए हो, त्यो आर्मीहरूले चाहिँ त्यो माओवादीबाट विद्रोह गरेर आएकोहरूले राख्नलाई हो?
हजुर, विद्रोह गरेकोलाई, आत्मसमर्पण गरेकोलाई त्यहाँ सिकाउने, हुन त बन्दी नै हो, तर एक प्रकारको जेल जस्तो हो क्या, बाहिर निस्किन नदिने, भात पकाइ खाने, सुधारगिरी हो क्या एक प्रकारको।
ए बन्दी नै हो, जेल जस्तो। ए हो, सुधार गृह जस्तो भनौँ न। हो
त्यो सुधारगिरी उहाँहरूलाई सिपहरू सिकाउने त्यस्तो हो क्या त्यो।
हो, त्यो बहिनीले चाहिँ त्यहाँ लग्यो पछि होइन?
लग्यो लग्यो भन्न सुनेको थिएँ।
ए
मलाई चाहिँ तेरो जिल्ला पुर्याइदिन्छु भन्यो क्या, तेरो घर जाजरकोट रहेछ, तेरो जिल्ला पुर्याइदिन्छु भनेर हेलीमा हाल्यो आँखा बाँधेर।
ए हो हो,
म सहित एकजना भाइलाई हालेको थियो।
हेलीमा त्यो ब्यारेकबाट उठाइयो।
हजुर, उठाइयो। 1 महिना 15 दिन समथिङ होला, 2 महिना पुग्न पुग 2 महिनाको, अब ठ्याक्कै गर्ने कुरो त भएन।
ए हो हजुर,
अनि मलाई कहाँ झारियो भने तेह्रथुम ब्यारेक झारियो हेर्नुहोस्।
त्यो हेलीबाट फेरि अर्को ब्यारेकमा झारियो,
हजुर, झारियो। अनि तेह्रथुममा पनि एउटा सांस्कृतिक घटना घटाएर उहाँलाई सांस्कृतिक कारबाही पचाउन नसकेर आत्मसमर्पण गरेको एउटा हाम्रै सहयोद्धा हुनुहुन्थ्यो क्या, त्यो भएर उहाँ पनि एउटा हुनुहुन्थ्यो क्या।
त्यो ब्यारेकमा पनि। ओहो
अनि उहाँ दैलेख जिल्लाको हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँलाई चाहिँ फेरि सोधियो क्या,
उहाँ पनि आत्मसमर्पण गरेको हो?
हो उहाँ पनि हो सांस्कृतिक गएको एकदम सँगैको एउटा हाम्रो हैसियत सहयोद्धा पनि सँगै, प्रमोसन पनि उहाँको र मेरो सँगसँगै हुन्थ्यो क्या, त्यस्तो हुनुहुन्थ्यो क्या उहाँ।
ए पश्चिमबाट तपाईँसँगै गएको अर्को एकजना सहयोद्धा। ओहो ए हजुर हजुर।
अनि उहाँले चाहिँ उहाँको नाम कारेर फलाना यसलाई चिन्छस् अथवा भनेर भन्नुभयो।
ए तपाईँले त्यहाँ पुऱ्याइसकेपछि दुईजना लगेको छ होइन तपाईँहरूलाई?
एकदम ग्राउन्डमा झारिसकेपछि दुईजना लगेको छ।
हजुर
अनि उसले चाहिँ एकजनालाई खै पट्टी खोलिदिनु म चिन्दिनँ भन्यो। त्यतिखेर त बाहिरको जस्तो थिएन म, सुकेर लौरी जस्तो, अब कस्तो थिएँ होला, आँखा बाँधेको, खाना 1-1.5 महिनै भनौँ न, अब वैशाखमा परेको एकैचोटि साउनको 15तिर लग्यो होला त्यहाँ।
हो, ए हो हो, त्यो एक महिनाको यातनाहरू होइन? हो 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 हो,
भनेपछि चिन्दैन भन्ने कुरा गर्यो, पुरै पट्टी खोलिदिनु न भन्यो उसले।
ए
अनि पट्टी खोलिदियो मेरो, खोलिदिइसकेपछि अँ चिन्छु हामीहरूको, अब उसले उहाँहरूले सबै भनिहाल्नु भयो नि त, हाम्रै सहयोद्धा सँगै थियौँ, फलानु हो, उसको श्रीमान यो हो, यो सबै भन्नुभयो उहाँले, उसको हैसियत यो हो।
ए हो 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 हो
त्यहाँ पनि पोल खोल्यो, अब ब्यारेङमा राख्यो।
हो हो हो,
त्यहाँ मलाई लिनको उद्देश्य चाहिँ सिआइडीको रूपमा अगाडि लिनको लागि रहेछ, प्रयोग गर्नको लागि रहेछ।
प्रयोग गर्नको लागि है। त्यो तपाईँलाई त्यो खालको दबाब पनि थियो जस्तो चाहिँ अब चाहिँ जनमुक्ति सेनालाई त्यहाँ चाहिँ निस्तेज पार्नको लागि तिमीहरू नै सिआइडीको रूपमा प्रयोग गर्नुपर्छ भन्ने खालको त्यो त थिएन नि है?
थिएन थिएन, मलाई थिएन।
तर तपाईँलाई अनुमान भयो।
अनि त्यहाँ लगिसके कसरी भयो भने नत्र त्यहाँ लिएर के त बेपत्ताको सिलसिलामा होला मेरो बुझाइ है, कि फरक फरक ब्यारेकमा लिने, यहाँ आइसिआरसीले पत्ता लाउँछ भनेर त्यो ठाउँमा लिने होला उद्देश्य, कि प्रयोग गर्न होला, दुईवटा उद्देश्य।
हो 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 हो
तर मेरो भाग्य चान्स भनौँ, त्यहाँ पश्चिमको टोली थियो क्या आर्मी, उहाँहरूले मलाई हजुर एकदम सिरिसिरी दल गुलमा थियो त्यहाँ।
हो। ए त्यो तेह्रथुममा, त्यो जिल्ला सदरमुकाममै हो? ए ए श्रीधर गुल्मा। हजुर हजुर।
हजुर, सिरिसिरी दल गुलमा थियो। त्यसमा अधिकांश दैलेखको, दुई चारजना जाजरकोटको, तनहुँको, डडेलधुराको, यो मेजर चाहिँ तनहुँ कतातिर यता पश्चिमाञ्चलको हुनुहुन्थ्यो क्या।
ए ए ओ ए त्यसपछि तपाईँहरूले त्यहाँ लगेपछि के भयो म्याम, त्यो तेह्रथुम पुऱ्याइएपछि?
त्यहाँ मलाई एउटा टेन्टमा राख्यो।
ए हजुर
अनि यतातिर सानो सानो एउटा फट्राको खाट जस्तो दुईवटा पटरा जोडेको, त्यसमा मलाई राखियो।
हजुर हजुर।
एउटा सिल्भिङ दियो ओढ्न।
ए हजुर
अलिकता पहाडी जिल्ला हो नि त तेह्रथुम त, पानी पऱ्यो भने चिसो चाहिँ हुन्थ्यो है, त्यहाँ चिसो हुन्थ्यो।
हो हो। ए हजुर हो।
एउटा म भाइहरूलाई उता साइडमा, भाइ बहिनीलाई एउटै टेन्टमा राख्यो।
ए ए
अनि एउटा महिलालाई पनि के ए मलाई प्रयोग गर्न लगिएछ भन्ने कुरा कसरी थाहा भयो भने मेजर साहबले के भन्नुहुन्थ्यो उहाँको भने,
हो हो
एउटा बहिनी चेली हाम्रो मती बिगाऱ्यो बुद्धि बिगाऱ्यो, उहाँको रूपमा त बिगाऱ्यो भन्ने थियो नि त उहाँहरूको बुझाइमा, मती बुद्धि बिगारेर यो ठाउँ आयो, हाम्रो चेली हो नि यो त, यसलाई हामीले अगाडि लाएर कहाँ लिने यत्रो भाइहरूको बिचमा अथवा हाम्रो फौजको बिचमा, कोहीले केही बोल्छ कोहीले केही बोल्छ।
ए हो हो, उहाँहरूको बुझाइमा। हो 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 हो
यो उहाँहरूले यो गर्नु भनेको त्यहाँ मलाई धेरै सहायता हो क्या, यो पश्चिमको टोली त्यहाँ फेला पर्नु लग्ने होइन भनेर त्यो एउटा मोरङ जिल्लाबाट मसँग ल्याएको भाइ र एउटा त्यो आत्मसमर्पण गरेको जो हाम्रो साथी भने नि जो हो, उहाँलाई चाहिँ लग्थ्यो।
हो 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 हो। ए हो हो ए त्यो मोरङबाट ल्याएको पनि आस्थाकै बन्दी हुनुहुन्थ्यो?
आस्थाकै बन्दी रह्यो रहनु रहेछ भन्ने पछि थाहा भयो नि त।
पछि त्यतिखेर बोल्ने कुरा त भएन होइन?
त्यो त बोल्न मिल्थेन नि।
ए भन्नाले त्यो मेजर साहबले चाहिँ भन्नुभयो एउटी बहिनी छ त्यसलाई चाहिँ किन लग्ने यो फौजको बिचमा भन्नुभयो है?
मेजरले भन्नुहुन्थ्यो क्या, किन लग्ने, कोहीले केही बोल्छ कोहीले केही बोल्छ, अब फौजमा त फरक फरक बोल्ने, अब यसलाई किन लग्ने, यिनीहरू सँगैका रहेछन्, यसलाई थाहा भने चाहिँ त यसलाई पनि होला भन्नुभयो क्या।
हो हो। ए हो।
अर्को साथी कुरा गरेँ नि जो मैले, यसलाई भएको थाहा त उसलाई पनि त होला, अथवा त्यो भूगोलको थाहा, त्यो के भन्छ सेल्टरहरूको थाहा, यो सँगैका रहेछन् यिनीहरू, यो बहिनीलाई किन लग्ने नलग्ने, यो यहीँ बस्छ भन्नुहुन्थ्यो क्या
ए अँ हो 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 हो। ए उहाँहरू चाहिँ त्यो गस्तीमा जाँदाखेरि त्यो अपरेसनमा जाँदाखेरि चाहिँ उहाँहरूले अगाडि लगेर गइन्थ्यो, तर तपाईँ बस्नुभयो होइन?
जाँदाखेरि। हजुर देखाउने। म बचेँ।
हो
त्यहाँको मेजरको एउटा राम्रो मानवीयता, एउटा चेली हो भन्ने एउटा मानवीयताले गर्दा क्या त्यो ब्यारेकमा चाहिँ ठिकै भयो।
हो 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 हो
म 67 भन्छु सर, त्यहाँ चाहिँ 1.5 महिना बसेँ, तर राम्रै भयो।
हो। 1.5 महिना बस्नुभयो है? हजुर।
त्यो ब्यारेकमा आर्मीले गर्ने व्यवहारहरू एकदम राम्रै थियो,
हो। त्यो मेजर साहबले तपाईँसँग व्यक्तिगत रूपमा कुरा पनि गर्नुहुन्थ्यो, घर कहाँ हो तिम्रो भनेर है?
गर्नुहुन्थ्यो उहाँहरूले। जाजरकोटको साथी त्यहाँ आर्मीहरू दाईहरू पनि हुनुहुन्थ्यो क्या, हुनुहुन्थ्यो।
ए हजुर।
उहाँले दबाबहरू के दिनुहुन्थ्यो, आत्मसमर्पण गर्ने दबाब दिनुहुन्थ्यो क्या मलाई
हो। त्यो त उहाँहरूको त कर्तव्य नै भइहाल्यो नि होइन?
एकदम। उहाँले के भन्नुहुन्थ्यो, अब तँलाई छोडिदिने थियौँ, त चेली रहेछस्, अब उहाँले भन्न मिल्छ मिल्दैन, अहिले त भन्न पनि मिल्छ होला, त चेली रहेछस्, तँलाई छोडिदिने थियौँ तर तँलाई हामीले पक्रेको होइन, यो त अर्कोले पक्रेर तँलाई त यहाँ पठाएको हो, तर हामीले यो मिल्दैन, तर के हुन्छ भने तँलाई आत्मसमर्पण गर, तँलाई हामीले छोडिदिन्छौँ, तँलाई पुर्याउने एउटा मान्छेसहित हामीले वहाँ पठाउँछौँ, के भन्छ यो नेपालगञ्जसम्म पुर्याइदिन्छु, त्यहाँबाट तेरो आफन्त बोलाउँछौँ।
ए अँ हजुर, के हुँदैन। हजुर। ए अर्कोले पक्रेको। हो हो। हजुर। ए हो। जिल्लामा। ए हजुर।
उति बेला फोन हुन्थेन नि त, नम्बरहरू हुन्थेन नि त भन्नुहुन्थ्यो।
हो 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 हो। हजुर।
तर मैले उहाँहरूलाई एउटा माइती चेलीको रूपमा उहाँहरूले त तिजको दिन दर पनि खुवाउनु, मेरो तिज त्यहीँ पऱ्यो क्या, 61 सालको तिज मैले त्यहीँ ब्यारेकभित्र पऱ्यो।
ए त्यो ब्यारेकमा है? हजुर।
अनि एकजना राजेन्द्र भन्ने हुनुहुन्थ्यो उहाँको स्टाफ मेजरको, त्यहाँले दर पकाउनु भयो, दर भनेर बुझ्छ, अब अलिकता खाना दर पकाउनु भयो, यो त चेली हो यसलाई खुवाउनु पर्छ भनेर त्यो मेजरले खुवाउनु भयो।
हजुर। हजुर। ओ ओ ओ ओ।
म गएर खुवाउँदा खुवाउँदा माइती भइसक्नु भयो नि मेरो त।
ए ओ हो
उहाँले आत्मसमर्पण गर भनेपछि प्रतिवाद गर्ने क्षमता आएन क्या मसँग, रुन मात्रै आउने।
ओ हो
अनि रोया देखेर उहाँले रुन पनि के सम्झेर रुन आउने, यत्रा साथीले शहीद रगत बगाए, अहिले आएर मैले पश्चिमको ठाउँबाट पूर्व आएर आत्मसमर्पण गरेर साथीको के भन्छ रगतलाई कुल्चेर, शहीदको रगतलाई कुल्चिने बलिदानलाई भन्ने त्यो आउने क्या भित्रबाट।
ओ। हो त नि। हो। उहाँहरूको बलिदानलाई। हो। हजुर।
अनि रुन मन लाग्ने क्या, मेरो आँसु यातनामा नझरेको आँसु त्योबाट झऱ्यो।
हो हो।
त्यो किन झऱ्यो भने प्रतिवाद गर्ने क्षमता राख्नु भएन क्या उहाँहरूले, त्यो मानवीयता देखाउनु भयो क्या त्यहाँको ब्यारेकको आर्मीहरूले।
ओहो। हो। तपाईँले त्यहाँ पुगेर पनि स्वीकारोक्ति चाहिँ गर्नु भएन है?
म त उहाँले त कर्कचामा यस्तोमा हान्नुहुन्थ्यो क्या उहाँले, हाम्रो भाषामा कर्कचा भन्छौँ यसलाई, यो किर्कचा हानेर तँलाई प्रचण्डले तेरो दिमागमा तेरो गिदीमा प्रचण्ड मात्रै भरिदिएको छ तेरो दिमागमा।
हो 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 हो।
उतिखेर बाबुरामको पनि चर्चा हुन्थ्यो है, अलि चर्चा हुन्थ्यो।
हो बाबुरामको पनि चर्चा हुन्थ्यो। हो हो।
अहिले जे जस्तो भए पनि प्रचण्डले र बाबुरामले तेरो दिमाग भरिदिएको छ भनेर उहाँले कर्कचा हानेर वक्क भएर निस्किनुहुन्थ्यो क्या।
है?
पिट्न पनि सक्नु हुँदैन थियो, उहाँले त चेली बनाइसक्नु भएको थियो मलाई।
हो
उहाँ मेरो हकमा पनि उहाँ माइती भइसक्नु भएको थियो।
हो हो।
तिजमा दर खुवाउनु अनि अथवा यो चेलीलाई टिभी देखाऊ है, कहिलेकाहीँ तिजका गीत देखाऊ, बोर मान्छे होला भनेर कहिलेकाहीँ त्यो डडेलधुरातिर पो हुनुहुन्थ्यो।
ए ए ए। हो।
अब सुब्बा नै हुनुहोला भन्छु, एउटा ठुलै पोस्टको हुनुहुन्थ्यो उहाँले, सुबेदार साहब हुनुहुन्थ्यो उहाँहरूले होला जस्तो लाग्यो क्या मलाई।
हो। ए हजुर हो।
अनि उहाँले टिभी देखाउनुहुन्थ्यो कहिलेकाहीँ, त्यहाँ कहिलेकाहीँ आँखै बाँधिएन है, त्यो 1-1.5 महिनामा त्यहाँ आँखा बाँधिएन क्या।
ए ए ए।
यति कोसिस गर्नुभयो, एकजना जाजरकोटकै दाईलाई पनि लगाउनु भयो उहाँहरूले आत्मसमर्पण गराउन, त्यो दाई गएर गर्नुभयो, हाम्रै जिल्लाको, तिम्रो घरमै पुर्याइदिन्छु बहिनी भन्नुभयो उहाँले।
हजुर। तपाईँले कन्भिन्स गर्नको लागि है? हजुर। हो।
अह सकेन क्या सर मैले।
त्यसपछि के भयो म्याम, त्यहाँ त्यो 1.5 महिनाको त्यो अवधि त्यो तेह्रथुमको ब्यारेकको बसाइ सहज नै भयो मेजर साहबले गर्दा पनि होइन?
अलिक सहजै भयो त्यहाँको मेजर साहब मात्रै नभएर पश्चिमको टोली सबैले गर्दा।
सहजै भयो। स्टाफहरू नै पश्चिमको टोली हुनाले है त्यहाँ चाहिँ असाध्यै धेरै त्यो मानवीयता भन्ने कुरा, त्यो संयमता भन्ने कुरा उहाँहरूले अप्नाउनु भएछ होइन?
हजुर
यो हामीले सुन्दै गर्दाखेरि तपाईँको भोगाई तपाईँ स्वयं आफू भोग्ने हो नि त, त्यो हुनाले तपाईँले बोलेको बयान नै हामीले सत्य मान्ने हो।
मन न भावना हुन्छ, तर आफू डुलेको भूगोल यस्तै सिधै टपमा थियो ब्यारेक, ठ्याक्कै आफू डुलेको भूगोल, आफूले त्यो बिहे गरेको ठाउँ, जनवादी विवाह पनि मैले त्यहीँ गरेको थिएँ क्या, देखिन्थ्यो नि।
हो हजुर। हो ए ओ त्यो ब्यारेकबाट देखिन्थ्यो होला नि ती ताकुराहरू होइन?
सबै देखिरहँदा आफ्ना साथीसँगै सम्झिँदा छुट्टै प्रकारको पीडा हुन्थ्यो, भाग्न खोज्थेँ क्या, धेरै भाग्न कोसिस गरेँ, त्यत्रो काँडे तार बार वरिपरि रोलिङ तार, जिगज्याग तार, तर पोस्टहरू, तर उहाँहरूले अलिकति लुज गर्नुभएको थियो, त्यसलाई भाग्न कोसिस गरेँ क्या, कुहिरो लाग्थ्यो है एकदम, कति गरेँ गरेँ मैले, एकदम ब्यागमा खुल्ला थियो नि त, हातमा थिएन।
ओ ओ ओ ओ सेन्ट्री पोस्टहरू। ए भाग्न चाहिँ प्रयास गर्नुभयो त्यो 13 ठुम आएपछि होइन? हजुर हजुर।
अनि छिटो छिटो भात खान जाने, भात खाएर उनीहरूले नखाँदै छिटो छिटो आइहाल्ने क्या म, दुस्साहस गरेँ सर।
हो हो लाइक हो
तर यो दिन लेख्या, यो दिनसम्म बाँच्न लेखेको थियो र हो कि सायद तारमा लटपटेर मर्न पनि सक्थेँ होला।
हो सायद तपाईँ भाग्दै गर्दाखेरि दुई चार गोलीहरू लाग्न सक्थे।
भेटाउँथ्यो, सक्थ्यो। अनि कैयौँ पटक गरेँ क्या मैले कोसिस त्यहाँ भाग्न। यो कुरा मैले आज मात्रै भने, एउटा एक दुईजना साथीहरूसँग भनेको छु क्या, स्लिपिङ सुताएर ब्ल्याङ्केट ओराइ, के अरे स्लिपिङलाई डोलो बनाउने, मान्छे सुते जस्तो पर्की ओराइदिने।
ओ ओहो हो मान्छे सुतेको भन्ने भान होस्।
अब ड्युटी मेरा पछि पछि आउनेहरू त सुत्या रहेछ, कन्फ्युज हुन् भनेर अनि भाग्न खोज्ने।
हो कन्फ्युज हुन् भनेर। ओहो हो तर त्यो मेजर साहबले असाध्यै तपाईँलाई सम्झाउनु भयो होइन?
उहाँले आत्मसमर्पण
प्रचण्ड र बाबुरामले तेरो ब्रेन वास गरिदिएका छन्, तैँले आत्मसमर्पण गर बहिनी भनेर होइन?
एकदम त्यही भएर गरिदिनुहोस् त भनेर भन्नुभयो क्या।
ओ
गर्दिनँ भने नि त मैले पहिला पहिला नाइ दाइ गर्दिनँ भने, नाइ भनेको हाम्रो भाषा यता नाइ भन्छ, गरिदिनु भने उहाँले अनि हुक्क भएर हुक्क भएर तेरो दिमागमा प्रचण्डले र बाबुरामले गिदीभरि माओवादी बनाइदिएको छ, गिदी नै माओवादी बनाइदिएको छ भन्नुभयो क्या।
ओ हो हो हजुर हो खाइदिइसकेका छ नि। हो त्यसपछि त्यो ब्यारेक भनेर बसाइपछि चाहिँ के भयो म्याम? त्यो 1.5 महिनापछि है?
पछिको पीडा झन् बढी भयो सर मेरो। मलाई भदौको 27-28 गते जेल चलान गर्यो। जेल चलान गर्दाखेरि उहाँहरूले केही सिप चलेन, अब सिप बुझायो।
ए ब्यारेकले बुझायो अब।
अब जी प्रकारलाई तैँले दुःख पाउँछस् त भन्नुभएकै हो मेजरले, तैँले यहाँबाट गयो भने भन्नुभएको भएको भएको।
ए त्यो छुट्टाको दिनसम्म पनि भन्नुभयो होइन?
अनि मेरो मनले मानेन क्या, बरु मर्न तयार भएँ क्या म, मानेन क्या।
हो
त्यसपछि जिपर्का गएर एक रात राख्यो, कागज गरायो, कारागार गइयो।
हजुर।
कारागार गएपछि त कहीँ देखेन नि, पहिला आफूले खेले खाएको भूगोल, त्यो डाँडा काँडाहरू देखेन नि, कारागार त खाल्डोमा हुन्छ, पर्खालले घेरिएको हुन्छ।
ओ हो ओ ओ ओ
त्यतिखेर अलिक पीडा बढी भयो।
कागज के को लागि गराइएको थियो म्याम?
यस्तो हुन्छ नि,
म माओवादी नै हो भनेर?
भर्खरै पक्रियो, म भर्खर पक्रियो, मलाई तत्काल अब 90 दिनभन्दा बढी राख्न मिल्थेन नि त युद्धबन्दीलाई त्यतिखेरको।
ए ए हो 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 भन्नाले त्यो ब्यारेकमा बसेको भन्ने कुराहरू सबै डिसमिस भए, सकियो त्यो चाहिँ।
अब आजै पक्रियो भने त्यो त बेपत्तालाई त केही मान्दैन न,
त्यो प्रहरीले चाहिँ पक्राउ गरेको भनेर चाहिँ तपाईँलाई सहमति जुटायो।
एकदम जसले पक्रियो पनि आजदेखि यो युद्धबन्दी हाम्रो लागि भनेर लग्यो।
हो ओहो। त्यसपछि के भयो म्याम त्यहाँ चाहिँ?
कारागारमा 2 महिना राख्यो, 2-3 महिना राख्यो।
हजुर।
त्यहाँ म अब त्यो बिर्सिनतिर गइहालेँ, अब जहिले छोड्ला, युद्ध विराम होला छोड्ला, अब छोड्दैन, अब कारागार हाल्यो मार्दैन कि भन्ने पनि हुन्छ नि।
अ हो हो
अब अरू त्यहाँ आस्थाका बन्दी हुनुहुन्थेन, अरू बन्दीसँग घोलमेल भइयो, ढाकाको टोपी बुनियो, आफ्ना कपडा आफै किनेर लगाइयो।
हो हो ए ओ
त्यही बेलासम्म एक जोर जनताको घरबाट लगेको सुट बाहेक, कुर्ता सुरुवाल बाहेक मसँग केही थिएन।
ओ के थिएन है?
त्यसै नुहाउने, त्यही बाथरुममा निचोड्ने, अब त हामी त महिलाहरू हरेक समस्याहरू हुने, त्यही निचोड्ने, त्यही पहिनिने, चिसै कपडा।
हो त्यही लगाउने। हो हो कपडा नभएर।
एकजना स्वास्थ्यकर्मी आर्मीकै उहाँले चाहिँ उहाँको ड्रेस दिनुभएको थियो कि, उहाँले सिभिल दिए पनि हुन्थ्यो होला, उहाँले किन दिनुभयो, आफ्नो लगाउने ड्रेस दिनुभएको थियो, सायद सिआइडी प्रयोग गर्नलाई थियो होला क्या,
ए अ ए हो ए तपाईँलाई चाहिँ यो कपडा लगाउनुहोस् भनेर चाहिँ दिनुभयो।
प्रयोग गर्नलाई थियो होला, दिनुभयो। फेर्नुहोस्, यसको मतलब चिसो भएको बेला यो लगाउनुहोस् भन्नुभयो।
ए अँ हो ओहो अहै
अनि मैले लगाउँथेँ त्यो, कहिलेकाहीँ नुहाएको बेला, कहिलेकाहीँ एकदम बाध्यतै रातिको बेला पऱ्यो भने लगाउँथेँ।
अप्ठ्यारो परे बेला मात्रै लगाउनु भयो है? ओहो ए आर्मीको पनि स्वास्थ्यकर्मी चाहिँ हुनुहुँदो रहेछ होइन?
हुन्छ नि आर्मीको।
ए हो हजुर
मलाई दबाई गर्नलाई सायद इटरी हो कि इटरीबाट धरानतिर लग्नु भएको थियो 2-3 पटक बेरेकबाट।
ब्यारेकबाट।
अलि अवस्था नाजुक थियो, पूर्वी पीर्तनाबाट यातनाको कारणले त्यो अवस्था नाजुक भएको बेला उहाँहरूले दबाई गर्न लग्नु भएको थियो।
ए ए हो हो त्यो कारागारमा पनि यातना त भएन नि है कारागारमा आइसकेपछि?
कारागारमा यातना भएन।
हो
जब ज्ञानेन्द्र शाहले आफ्नो सत्ता आफ्नो हातमा लिनुभयो नि, कु गर्नुभयो नि तत्काल त्यो शब्दमा, त्यति बेला रातको 12 बजी आएर मलाई झिक्यो क्या कारागारबाट, जबरजस्ती थुत्यो क्या।
हो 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 ए
म जान्न भनेर यस्तो सरिया पकडेँ, ढोका त अब उहाँहरूले जबरजस्ती थुतेर लग्नुभयो क्या, हिरासतमा लैजानुभयो फेरि मध्यरात 12 बजे।
ए त्यो मध्यराति? अह
त्यो पीडा पनि त एउटा अब लिँदाखेरि
त्यो त अब म मेरो जिन्दगीको अन्तिम क्षणको केही अगाडि छु कि भन्ने लाग्यो होला है?
एकदम एकदम लिएर मार्छ भन्ने भयो नि त।
प्रायः त्यही नै हुन्थ्यो।
हुन्छ, हुनै त्यही हो।
झन् त राजाले यस्तो गर्यो भन्ने कुरा त्यहाँ टिभी थियो, हेरिहाल्थेँ म।
ओहो।
टिभी थियो नि त त्यहाँ कारागारमा त टिभी हुन्छ, अन्य बन्दीहरू हुन्थ्यो, आस्थाका बन्दी हुनुहुन्थेन त्यहाँ।
हो हो।
त्यहाँ लगिसकेपछि कारागार हानिहाल्छन्, यो त ठुलै कमान्डर कब्जा गरेका छौँ, यसलाई लैजान्छन् भनेर रहेछ नि,
त्यो के को लागि रहेछ म्याम खासमा? ए भन्नाले चाहिँ त्यहाँ चाहिँ आक्रमण हुन्छ भनेर, एट्याक हुन्छ भनेर।
हुन्छ भनेर त्यो रहेछ भन्ने बुझिन्छ। हुनसक्छ या त नै दिने हुनसक्छ, उहाँहरूको के थियो अब त्यही हुनसक्छ।
एहे अर्को ठाउँमा लग्नुभयो, सिफ्ट गर्नुभयो होइन हिरासतमा?
फेरि हिरासतमा लग्यो, पुलिसकै हिरासतमा लगियो।
एहे कारागारबाट ल्याएर फेरि प्रहरी हिरासतमा।
अब त्यो कारागारमा पनि जिल्लाको मानवाधिकारवादी आउनुभएको थियो, उहाँहरूलाई मेरो चिठी पठाउनु दिएन, मलाई बेपत्तै राख्यो त्यहाँ पनि।
हो। ए
त्यो बेपत्तैमा राख्यो क्या, कुनै न कुनै दिन मेरो मार्नु थियो क्या मलाई, यो बुझ्दाखेरि
हजुर। ओहो हो हो। भन्नाले तपाईँको त्यहाँ आएका मानव अधिकारको टोलीलाई पनि तपाईँको परिचय दिएन तपाईँको?
दिएन। आइसिआरसीलाई मात्रै दियो। चिठी पठाएँ मैले आरसीआरसी मार्फत घरमा, म फलाना बिहा ठाउँमा छु, म सन्चै छु, धेरै लेख्न दिँदैन नि फेरि, म ठिक छु, फलाना ठाउँमा जीवितै छु, यति हो लेख्ने।
ए घरमा पठाउनु भयो है? हो।
अनि आइसिआरसी मार्फत मैले 4 शब्द पठाएँ।
हो।
अनि चिन्नुहुन्न भनेर एउटा फोटा खिचेको थिएँ दसैँको दिन, त्यो फोटा एउटा बहिनीसँग, त्यो फोटा पनि पठाएँ।
ए हजुर हजुर।
त्यो फोटा हालेर पठाएँ।
ए
हिरासतको मेरो दोस्रो अध्याय सुरु भयो हिरासतमा यातनाको।
हो।
अब सुरु भयो जब पक्रेको भन्दा बढी यातना, शारीरिक यातना भएन सर,
त्यहाँ यातना पनि भयो फेरि? हो
खाना नदिने। अब यौनजन्य भन्दाखेरि सबैले अब बलात्कारको रूपमा बुझ्नुहुन्छ, तर बलात्कार यौनजन्यका स्वरूपहरू फरक हुन्छन् क्या।
हो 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 हो।
कानमा पिसाब फेरिदिने, टाउकोमा पिसाब फेरिदिने, सुतेको ठाउँमा। अब दोस्रो अध्याय सुरु भयो मेरो दोस्रो अध्याय सुरु भयो क्या मेरो जिन्दगीको त्यहाँ।
त्यस्तोसम्म भयो है? ओहो हो हो
अब यातनाको स्वरूप भनौँ न। अब पहिला त इटरी आर्मी ब्यारेकमा शारीरिक यातना मात्रै पाइयो, माथि मानसिक र शारीरिक दुइटै तल पाइयो, मानसिक माथि पाइयो।
हो हो। ओहो हो हो दबाब खालको पाइयो।
आर्मीको ब्यारेकमा मानसिक मात्रै भन्नाले आत्मसमर्पण गर भन्ने पाइयो, दबाब पाइयो। त्यहाँबाट अब अर्को चरम यातनाको फरक सुरु भयो क्या।
ओहो।
पक्रेर घिसार्दै ल्याउने त्यो मान्छेलाई, त्यही अर्को यतापट्टि पुरुषको थियो, पट्रा हालेको थियो, यति फाटा पट्रा थियो, त्यो पट्रा उता साइडमा पुरुषको हिरासत, यता महिलाको।
ओहो। एहे
महिलाको मलाई राखेको अलिकता ओह्राले थियो क्या महिला भएको ठाउँतिर।
हजुर।
उनीहरूको के रक्सी खाएर अथवा धाँधली गरेकोलाई पनि त्यहीँ हुल्ने पुलिसलाई, अनि बाहिरबाट पक्रेर ल्याएकोलाई पनि त्यहाँ हुल्ने, सँगै नहुल्ने कि खाली भएको बेला हुल्ने।
ओहो। हो हो
अनि पक्रेर ल्याउँछ, कारागार लैजान्छ अरूलाई त, सामान्य व्यक्ति ल्याउँथ्यो नि त।
हो हो।
एकजना बुवालाई 17 दिनको कुहिएर मार्यो क्या त्यहीँ, तर त्यो गन्ना आएर मलाई भित्रै राख्यो।
त्यो भित्रै राखेर है, खानै नदिएर।
होइन नि, उहाँलाई त बेहोसै अवस्थामा ल्याएको थियो नि घिसार्दै।
एहे
तैँले ठगेको होस् अथवा जाल गरेको छस् त यातनाबाट बच्नलाई भनेर पिन रोप्ने क्या हातमा त्यो बाजेलाई।
ओहो हो हो हो।
त्यो सरकारको कुनै प्रमुख हुनुहुन्थ्यो के अरे पार्टीको प्रमुख हुनुहुन्थ्यो भन्न सुने क्या र के हुनुहुन्थ्यो मलाई थाहा भएन।
पार्टीकै हुनुहुन्थ्यो होइन? ओहो हो।
त्यहाँलाई घिसार्दै ल्याएको थियो, उहाँलाई 17 दिनको उहाँलाई लास निकाल्यो क्या त्यहाँबाट। उहाँ गना आएर यस्तो मलाई गनाउने हेर्नु, सब गनाउने, यस्तो गनाउने दर्दनाक।
उहाँको सबै?
उहाँलाई लगिसकेपछि एउटा आर्मीले पुलिसको उहाँले अब केही गल्ती गर्नुभएको थियो होला, रक्सी खाएर केही गर्नुभएको थियो कि या बाहिर गर्नुभएको थियो कि के थियो, अब उसलाई राख्यो क्या।
हो।
त्यसपछि उसलाई त प्रहरीको स्टाफ राख्नुभयो।
ए प्रहरीको स्टाफ। हजुर।
उहाँले या मलाई उहाँहरूले सिकाएर पठाउनु भएको यस्तो गर भनेर, वा मलाई टोयलेट जान शौचालय जानै नदिने क्या सर, गेलन काटेर छोडिदिने, गेलनमै दिशा गर भन्ने, त्यहीँ पिसाब फेर भन्ने त्यसैमा।
हो। एहे एहे हो।
अनि खाना पनि त्यहीँ दिने, 10 लगभग 5-6 दिनै नलिने नि त।
त्यो त ब्यारेकको भन्दा पनि हिरासतको यातनाका सिलसिला चाहिँ अझ बढी पीडादायक भयो होइन?
बढी भयो नि, बढी भयो नि। आज मलाई लैजानु न भन्ने हो भने महिला प्रहरी छैन अहिले, कहाँ लिने, महिला आउनुपर्छ भन्ने क्या।
ए ओहो।
म भाग्दिनँ, लैजानुहोस् मलाई, अथवा यो गेलनको फोहोर पनि फाल्छु, म बाहिर जान्छु भन्दा नमान्ने क्या उहाँहरूले।
हो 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 हो।
एकजना मात्रै हुनुहुन्थ्यो, उहाँ दलित समुदायको दाइ हुनुहुन्थ्यो।
ए
अब उहाँहरूको कोठा र गार्ड भन्छ कि झन्डा झार्नेलाई के भन्छ सर ठ्याक्कै थाहा भएन है मलाई।
ए हजुर।
झन्डा झार्नेमा हुनुहुन्थ्यो उहाँ, 4जना ग्रुप हुँदो रहेछ।
ए ए हजुर।
त्यहाँको हलदार हुनुहुन्थ्यो क्या सायद उहाँ। उहाँले चाहिँ एक दिन रिक्स मोलेर लिनुभयो, गया मेरै जागिर जाला, मान्छे यस्तो हत्या गर्दा पनि नलग्ने भनेर त्यो प्रहरी लग्नुभयो।
त्यो प्रहरीले?
राम्रो गरेकोलाई राम्रो भन्नुपर्छ क्या कहिल्यै पनि क्या।
हो। ए उहाँले चाहिँ तपाईँलाई चाहिँ लगिदिनु भयो है?
एक दिन लगिदिनु भयो क्या, 3-4 दिनको एक दिन त्यो फोहोर फाल्नलाई लगिदिनु भयो क्या। माघको 19 गते भयो नि, 19 गतेको राति त्यहाँ लग्यो, ठ्याक्कै असारको 5 गतेसम्म मलाई त्यहाँ राख्यो क्या।
हो हो।
त्यो बिचमा मलाई सधैँभरि त्यस्तै भयो क्या।
ओहो।
खाना त दिने, खाना दियो कि दिशा दियो के मतलब नि त्यो, त्यो भित्र त्यति फोहोर छ।
हो। अनि हो।
सुत्यो यस्तै झ्यालको के अरे त्यो पट्टाको सरियाबाट पुरुष अब त्यो त्यहाँको स्टाफले कानमा धेरै दिन पिसाब फेरिदिनु भएको छ मेरो।
हो।
अनि उठेर मैले यस्तो गरेँ भने रोएँ।
ओहो। हो।
इन्सपेक्टर आएर नाना थरी गाली गर्ने।
फेरि है?
त्यही बेला कस्तो प्रतिरोध आउँथ्यो भने छुट्न पाइदिएको भए एटम बम अथवा आत्मघाती भएर पट्किने थिएँ भन्ने आउने क्या।
हो। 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 त्यो माथिल्लो लेभलको अफिसर र तलका सिपाहीहरूले गर्ने व्यवहार उस्तै नै हुन्थ्यो है?
व्यक्तिमा फरक हुन्छ नि, सिपाही कतिपय सिपाही पनि तुच्चो हुन्छ, व्यक्तिमा भर हुन्छ नि।
हो। हो। हो।
हजुरको व्यक्तिको स्वभाव कस्तो छ, मेरो कस्तो छ भन्ने हुन्छ नि।
हो।
त्यहाँभित्र पनि त्यही हो, कुनै अफिसरको स्वभाव नरम नै हुन्छ, कुनै सिपाहीको स्वभाव पनि कडा हुन्छ।
हो। ओहो।
बोल्ने शैलीहरू, शब्द छनौट, बोल्ने शैली, आफ्नै स्टाफसँग त तिनीहरू कस्तो बोल्छन्, हामी त को हो र, तिनीहरूको लागि त दुश्मन हो नि त्यतिखेरको।
हो। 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 हो।
त्यो त हामीलाई त सम्मान गर्ने त कुरै थिएन।
हो।
गालीहरू, तुच्छो व्यवहार, तुच्छो गाली, तुच्छो शब्द छनौट, त्यस्तो क्या एकदम
हो। हो। ती महिनाहरू चाहिँ तपाईँले त्यो हिरासतमा बसाएका ती ऊहरू चाहिँ त्यो दिनहरू चाहिँ त्यो यातनामै बित्यो होइन सबै?
मानसिक यातना बित्यो। मानसिक भन्दा पनि त्यो के भन्ने क्या, त्यसलाई अमानवीय यातना बित्यो क्या।
हो।
अब प्रत्येक दिन एउटा न एउटा भइरहने, शौचालय जान नदिने, त्यहीँ दिशा राखेको छ, त्यहीँ खाना दिएको छ।
हो। ओहो।
कतिपयले मलाई खानै दिएन भन्छ, मलाई खाना दिन्थ्यो, तर खानाको अर्थ थिएन नि।
ए। हो।
अब बिहान बिहान अथवा फेरि यस्तो हुन्थ्यो नि सर, उही कपडा निचोडेर लगाउनु पर्ने, त्यही कारणले मलाई दीर्घकालीन रोग पनि बल्झिएको छ क्या अहिले।
ओ। ए।
त्यही कपडा निचोरेको मान्छेलाई त पखाला चलिहाल्छ, डायरिया हुन्छ नि, चिसो हुन्छ नि, त्यो त पहाडी इलाका हो, अलिक चिसो भइहाल्छ, बर्सात पर्ने भदौको महिना के अरे पुस माघ हो नि त्यो त, पुस माघ त बहुत चिसो हुन्थ्यो नि त्यहाँ, भने फागुनतिर माघतिर हो।
ओ हो हो। चिसो हुन्छ। हो। हो। ओहो। ओ। ओ।
तर डायरिया एकदम हुँदा पनि उहाँहरूले नलैदिने क्या, त्यो गेलो नभर्दासम्म नलिने, फुल नबनाउँदासम्म क्या।
ओहो। ओहो।
त्यस्तो त्यो जस्तो पीडादायक यातना मलाई केही पनि भएन क्या।
त्यहाँ आस्थाका बन्दीहरू अरू चाहिँ हुनुहुन्न थियो है?
ठ्याक्क ल्याउनुहुन्थ्यो, कारागार लैजानुहुन्थ्यो, मलाई मात्रै गरियो त्यो व्यवहार त्यहाँ।
एहे।
म्याद थप्न ल्याउनुहुन्थ्यो, एक रात ल्याउने, 90 दिन पुगेपछि उहाँहरूलाई लैजाने फेरि, त्यस्तो गर्नु।
हो। ओ। ब्यारेकबाट रिसिभ गर्दाखेरि नै तपाईँलाई चाहिँ कमान्डरको रूपमा ल्याउनु भएको थियो कि होइन?
कहाँ चाहिँ
त्यो जिबरकामा ल्याउँदाखेरि चाहिँ कमान्डर भनेर बुझ्नु भएको थियो होला सायद।
हुनसक्छ उहाँहरूले तल इटरीले के पठाएको थियो भन्ने हुन्छ, इटरीले के पनि पठाएको थियो भन्ने हुन्छ नि।
अनि हो। हो हो। हो।
मबाट फाइदा उहाँहरूले लिन खोज्नु भएको थियो, केही पनि पाउनु भएन, रिस पनि हुनसक्छ।
हो हो। हो। त्यति बेलामा ब्रिगेड तहको कमान्डरले चाहिँ आत्मसमर्पण गर्यो भनेर त्यो खालको प्रचार हुन्थ्यो होला होइन?
प्रचार गर्ने थियो, अथवा पश्चिमबाट लड्न आएकोलाई यिनीहरूले यस्तो व्यवहार गरेर यो आयो भन्ने आउँथ्यो कि के हुन्थ्यो नि, केही हुन्थ्यो होला, त्यो हुन्थ्यो।
हो। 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 त्यसपछि तपाईँ चाहिँ शान्ति प्रक्रिया पछि नै हो तपाईँ रिहाई भएको?
त्यहाँबाट मलाई महिला कारागारतिर उहाँ ल्यायो।
ए।
कहाँ ल्यायो भने मोरङ, मोरङको हिरासतमा 1-2 दिन राख्यो, कारागार पुर्याइयो, कारागार लग्यो।
मोरङ है? ए, तिन जिल्ला पुऱ्याइयो तपाईँलाई होइन?
कारागारमा फेरि मानवाधिकारवादी सेल एडभोकेसी फोरम त्यो मोरङ जिल्लाको उहाँहरूले रिट हालिदिनु भयो, यो केही पनि होइन छुट्छु भनेर बयान गराइयो।
हो। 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 हो।
अनि उहाँहरूले नयाँ नयाँ बनाउनुहुन्थ्यो क्या, उहाँहरूले यसले बन्दुक लगेको छ, यससँग बन्दुक भेटायौँ अथवा योसँग एलएमजी भन्नुहुन्थ्यो उहाँहरूले त ठुलै हतियार।
ए। ए। हो। ए। अँ। हो।
अनि भेटायौँ, देख्न त देखाएको थिएँ, ठ्याक्क मेरो हातबाट पट्किएको थिएन है फेरि।
जो कि तपाईँले त्यो प्रयोगै गर्नुभएको छैन होइन? हो। हो हो।
देख्न त अब हाम्रो टोलीमा त हुन्थ्यो, किन नहुनु र, किनकि सैन्य ब्याटल अनुभव गरी गएको मान्छे हो म त।
हो। हो। हो।
त्यो भनेर उहाँहरूले त्यहाँ राख्नुभयो, छुटाइयो मलाई पुनरावेदन, अहिले उच्च अदालत भनिन्छ, उतिखेर पुनरावेदन भन्ने हुन्थ्यो।
हो। हो। हो।
छुटेँ, गेटबाट फेरि पक्रेर लगिहाल्यो, फेरि लग्यो, फेरि नयाँ बनाइयो, कुर्ताको थपेको थपे हो लग्यो।
एहे। ए, मुद्दा चाहिँ थपेको थपे।
अहिले उदयपुर पक्रेँ भन्यो, कहिले तेह्रथुम पक्रेँ भन्यो, कहिले अर्को ठाउँ पक्रेँ भन्यो, पक्रिनेको सिलसिला फरक गर्यो क्या।
भित्रको कहानी फरक छ है।
हुन त उही बन्दी हो नि, गर्यो, गरिसके।
हो। हजुर।
अनि उहाँहरूले उ गर्नुभयो क्या। पछि अब शान्ति पिरियड भयो, छुट्यो।
एहे।
शान्ति त्यहीँ सिलसिलामा नि बाहिर जनआन्दोलन भयो, हामीले आन्दोलन गऱ्यौँ, छतमा गयौँ, ऐक्यबद्धता जनायौँ हामीले।
ओ। ओ। ए।
धर्मशिला चापागाई भन्ने दिदी हुनुहुन्थ्यो झापाको, र एउटै कारागारमा थियौँ हामी।
हो। नाम सुनेको उहाँको चाहिँ धर्मशिला चापागाई।
हो, एकपल्ट प्रतिद्वन्द्वी हो नि कृष्ण सिटौलासँगको पहिलाको 64को बेला उहाँ प्रतिद्वन्द्वी हो नि त, जित्नु भएको थियो उहाँले, कृष्ण सिटौला हराउनु भएको मान्छे हो क्या।
ओ। हो। हो। ए। हजुर। ओ।
अनि उहाँ हुनुहुन्थ्यो। अनि अलिकति कारागारमा हाम्रा आस्थाका बन्दीहरू 80 जना थियौँ, महिलाहरू मात्रै, पुरुषहरू त 400 हुनुहुन्थ्यो, 80 जना थियौँ।
ए। एहे।
अरू अन्य केसको बन्दी 20 जना हुनुहुन्थ्यो, हामी 100 हाराहारी थियौँ क्या त्यहाँ, महिला मात्रै।
हजुर।
त्यहाँ धेरै भोगियो। त्यहाँबाट अनि छुट्यो, हामी लगभग 13-14 जना छुट्यौँ, पार्टीकै सम्पर्कमा आयौँ, पूर्वैमा बसेँ म।
13-14 जना है। हजुर हजुर।
कतिखेर आफ्नो साथी भेट्दा भन्ने हुन्छ नि त त्यस्तो।
ए हो, फर्मेसनले भेटौँ भन्ने होइन?
त्यतिखेर त मेरो सदस्य भएको साथीहरू अब त्यति बेला लडाइँ लामो समय हो नि त, 26-27 महिना भनेको सानो समय होइन नि।
हो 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 त नि।
त्यतिखेर आधी शहीद भइसक्नु भएको, आधी मेरो सदस्य भएको पनि उहाँहरू त कम्पनी भिसी प्लाटुन कमान्डर भएको क्या।
ओ हो हो। ए हजुर।
म निस्किँदाखेरि
कहाँ गएर भेट्नुभयो तपाईँले आफ्नो फर्मेसन चाहिँ?
मोरङ जिल्लामै आउनु भएको थियो उहाँहरू, केराबारी गोठ गाउँ भन्छ क्या मोरङको अलिकति उत्तरी बेल्टतिर, त्यहाँ भेट भयो।
ए हजुर। ए हजुर।
हामी सम्पर्कमा गयौँ।
ए हजुर।
त्यहाँ पार्टीले गाडी नै पठाउनु भएको थियो नि छुट्ने बेला, सानो सानो गाडी पठाउनु भएको थियो।
है। ओ हजुर।
10-12 जना छुट्याएको थियौँ, नारा जुलुस गर्दै गयो नि छुट्दाखेरि।
ए छुट्दाखेरि चाहिँ
शान्ति परेड भएको थियो।
त्यो फर्मेसनले लगभग तपाईँको नाम चाहिँ बिर्सिसकेको थियो होला है भन्नाले अब आर्मीको ब्यारेकभित्र छिरेको मान्छेहरू कमै मान्छेहरू फर्किने हो नि होइन त्यति बेलामा?
हो नि हो। तर अलिकति तेह्रथुमतिर जान चाहेँ। तेह्रथुमबाट मैले एउटा आस्थाका बन्दी छुट्न लाग्नु भएको थियो आत्मसमर्पण गरेर।
हजुर।
उहाँको जुत्ताको तलाबाट मैले एउटा चिठी पठाएको थिएँ कि हाम्रै कमान्डरलाई, पूर्वको एकजना सङ्ग्राम भन्ने बटालियन कमान्डर हुनुहुन्थ्यो, 18औँ बटालियनको भिसी भन्ने हाम्रो जोखिम सर नै हुनुहुन्थ्यो, जोखिम दाई अहिले पूर्वतिर हुनुहुन्छ।
ए कमान्डरले है? हजुर। ए हजुर हजुर। त्यो चिठी पाउनु भएको रहेछ कमान्डरले?
पाउनु भएछ। मेरो श्रीमानले कहाँ चिठी पठाएको छ भन्ने सुनेको थिएँ, हेर्दा पनि हेरिनँ भन्नुहुन्थ्यो क्या, हेर्ने मौका परेन भन्नुभएको थियो।
ए ए ए हजुर। ओ
मैले चाहिँ मेरो श्रीमानलाई पठाइदिएँ। त्यतिखेर व्यक्तिगतभन्दा कमान्ड ठुलो लाग्थ्यो नि।
कमान्डरलाई। हो हो
उहाँहरूले त अहिले त्यो कहिले फेरि जोड्ने छु, गलत सोच्नु भएको रहेछ नि, यसलाई तेह्रथुम किन ल्यायो, यसले हाम्रा सेल्टरहरू देखाउन लागि यसलाई राख्यो।
हो। ए ए ए
कतिपय कुराहरू आँखाले देखेको पनि सत्य हुन्न कि सर, त्यो थिएन नि आखिरी खोल्यो होला भनेर उहाँहरूले त्यसलाई राम्रोसँग एक्सेप्टै गर्नु भएन त्यो चिठी।
ओहो, त्यो पोल खुल्यो होला भन्ने भयो है।
अनि
सायद त्यो हामीसम्म आइपुग्नलाई बहाना हो कि सेनाको भन्ने होइन, त्यो कैयौँ ठाउँमा त्यस्तो पनि भएको थिए।
हो हुनसक्छ नि, त्यो पनि हुनसक्छ, भएको थियो नि।
हजुर
त्यही भएर उहाँहरूले त्यति गहन रूपमा लिनु भएन। कतिपय ठाउँमा त्यही मार्फत 5000 रुपियाँ पठाइदिएको थिएँ भन्नुहुन्थ्यो मेरो श्रीमानले, तर मैले भेटाएन।
हजुर। ए हजुर। भेटाउनु भएन होइन?
उहाँ तारिक थाम्न आउनु भएको थियो, मेरो हिरासततिर हेरिरहनुहुन्थ्यो, तर उहाँको सामर्थ्य पनि त हुँदैन नि त, एउटा बन्दी लाएर पैसा दिन कहाँ मिल्छ।
ओ ए हो हो। हुँदैन नि हो।
उहाँले अलिकता चेन्ज गरे भए त हुन्थ्यो होला, उहाँ बहिनीसँग चिन्नजानी थियो, बिचरा खर्च चलाउनु होला उहाँले भनेर दिन सकिन्थ्यो, तर पनि केरकार हुन्थ्यो।
ओ हो ओ हो।
हुन त फेरि उहाँको के भयो होला, भलै छुट्याएको छु फेरि पक्रिदिने हो भन्ने हुन्छ नि मान्छेको होइन, त्यतिखेर त्रास त हुन्छ नि।
अनि भन्ने हुन्छ नि हो। हजुर हजुर। जे होस्, त्यो लामो समय आर्मीको ब्यारेकभित्र, त्यसपछि त्यो जिपरकाको हिरासतभित्रका तिनी अनेक यातनाका श्रृङ्खलाहरू छिचोल्दै एउटा शरीरलाई बचाएर चाहिँ पश्चिम फर्किनु भयो होइन अन्त्यमा?
हजुर हजुर। पश्चिम आयो, 2-3 महिना त्यता चल्यो, घर भेट्न आएँ।
हजुर हजुर
घर भेट्न हाम्रो एकजना दाइ सल्यानको दाइ ब्रिगेड कमान्डर हुनुहुन्थ्यो, अहिले पनि कोलपुरतिर हुनुहुन्छ, हिमाञ्चल भन्ने दाइले।
हजुर हजुर। हिमाञ्चल एकदम नाम सुनेको कमान्डर।
हजुर, दाइले लिएर आउनुभयो मलाई। एकजना म र एकजना सल्यानको भाइ सुन्नु भएको थियो, सँगै छुट्याएको थियौँ, दुईवटा आयौँ।
ए अँ हजुर। ए हजुर
मलाई यता पठाइदिनु भयो दाइले, आफू सल्यान बस्नुभयो।
हजुर
अनि घर भेट्न गयो, 1 महिना घर बसेँ, अनि फेरि पूर्वै फर्केँ म।
हजुर। ए हजुर।
मेरो श्रीमान त पश्चिमै हुनुहुन्थ्यो, म पूर्व गयो।
ए हजुर
पूर्व गएर फेरि 2-3 महिना बसेँ। अनि अब यतैतिर अब मेरो घर पनि यतै भएको, हाम्रो फर्मेसन पनि यतै आइसकेको, कतिपय छिटपुट मात्रै हुनुहुन्थ्यो उता, कोही बिहे गरेर बस्नु भएको थियो, कोही जिम्मेवारी बोकेर बस्नु भएको थियो।
हजुर। ओ हजुर। ओ हजुर।
अब अधिकांश आइसक्नु भएको थियो नि हाम्रो कम्पनी, आधी मरिसकेका थिए, शहीद भइसक्नु भएको थियो साथीहरू, आधीहरू आइसक्नु भएको थियो यता, आधी शहीद हुँदाखेरि आधी आइसक्नु भएको थियो।
ओ हजुर।
म पनि आयो पछि
ए हजुर।
यतैतिर चल्यो, यतै 7औँ डिभिजनमै बसेँ।
ए हजुर हजुर। आज त्यो मृत्युलाई जितेर फर्केका ती दिनहरू हामीले सम्झ्यौँ, तपाईँको त्यो जिन्दगीसँग जोडिएका असाध्यै काला दिनहरू हुन् तिनीहरू चाहिँ होइन।
हजुर,
आज यो महत्त्वपूर्ण समय दिनुभयो, हामी तपाईँकै घरमा आइपुग्यौँ र समय मिलाइदिनु भयो। यो महत्त्वपूर्ण समय दिएकोमा मनैदेखि धन्यवाद म्याडम।
ल यहाँलाई पनि धन्यवाद, मेरा अनुभव अनुभूति यो राख्ने अवसर दिनुभयो यहाँलाई पनि विशेष, यहाँ लगायत यहाँको टिमलाई धन्यवाद।
हो हजुर। हस्।